एउटा बेन्द्री क्या मलाई चाहिँ टोकियो त्यत्रो वर्ष बसेँ, 4-5 वर्ष बसेँ होइन, टोकियोभन्दा बेन्द्री लाग्यो क्या।
त्यही त मलाई अचम्म लागेको कुरा चाहिँ नि, मान्छे सबै टोकियो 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 भन्छ क्या होइन, जहाँ पनि होइन, एउटा इभन नागोया ओसाकाको मान्छेहरू पनि टोकियो जाँदाखेरि चाहिँ बेस्ट हुन्छ, पैसा कमाइ हुन्छ, यताउता भन्छ होइन।
अँ।
अन्त आफू चाहिँ भनौँ एक दुईजना अरू पनि छ होइन, जो चाहिँ टोकियोबाट यहाँ आइरहेको छ होइन, यहाँ ठिक छ भन्छ। अचम्म लागेको कुरा चाहिँ मलाई त्यो हो क्या। त्यो होइन त्यो घुम्न जाँदा पनि क्या अब त्यो एउटाबाट अर्को स्टेसन पुग्दाखेरि 100-150 तिर्यो होइन, पैसा चाहिँ गएको जस्तो नहुने, बेलुकासम्म घुम्दाखेरि त 2-3 हजार रुपियाँ ट्रेनमै सकियो हुन्छ होइन।
त्यो चाहिँ नेपालमा त्यसो अलिक हल्लेरै म खासमा चाहिँ अब
त्यति हल्लिएर हिँडिरहेको नेपालमा हुँदा त होइन बाइक साइक टक्क लिने।
नेपालमा त वाइल्ड रमाइलो थियो होइन। अब धेरै पैसा अलिकति ल अलिकति जापानमा धेरै म्याक्सिमम् हुने भने 25 मानभन्दा बढी त हुने, अलिकति 25 मान 30 मानभन्दा बढी त हुने।
हेलो साथीहरू नमस्कार। फेरि म धेरै लामो समयपछि लगभग 1-1.5 वर्षपछि फेरि म तपाईँहरूको सामु युट्युबमा आएको छु होइन। 1-1.5 वर्ष अगाडि चाहिँ मैले धेरै भिडियोहरू नै हालेँ होइन, कति भिडियोहरू तपाईँहरूले मन पराइदिनु भयो होइन, कति कुरा भिडियोहरूलाई अब मन पराइदिनु भएन त्यो फरक कुरा हो होइन। तपाईँहरूले मेरो अब भिडियोहरू मन पराइदिनु भयो भने मेरो च्यानललाई नै सब्सक्राइब गरिदिनुहोस् होइन, साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। र आज धेरै लामो समयपछि फेरि म अब चाहिँ फेरि एकचोटि युट्युबमा आफूलाई लागेको कुराहरू सेयर गरौँ न भन्ने लाग्यो होइन। सेयर नगरिकन बस्न नसकिने रहेछ क्या, 1-1.5 वर्ष बसियो फेरि मनमा खुदगुद खुदगुद लागिराख्दो रहेछ। फेरि 1-1.5 वर्षपछि फेरि म अब युट्युबमा चाहिँ रेगुलर आउने कोसिस गरिरहेको छु। र आज पनि मसँगै अब लगभग लगभग जापानमै 8 वर्ष बसेको भनौँ न एउटा साथी हुनुहुन्छ, साथीसँग चाहिँ यसो गफ गरेको छौँ हामीले होइन, आफ्नो 8 वर्षको एक्सपिरियन्स सेयर गर्ने कोसिस गरेको छौँ होइन। तपाईँहरूलाई के लाग्छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला, माया गरिदिनु होला।
त्यति के बोल्नुपर्छ भन्ने चाहिँ थाहा छैन है, फेरि के बोल्नुपर्छ भन्ने पनि थाहा छैन, के भन्नुपर्छ भन्ने पनि थाहा छैन होइन। कुरा चाहिँ गरौँ न त
कुरा गरौँ न।
जापानको सुख दुःखको होइन।
त्यही हो, अब जापान आएको नि त लामो भयो नि त, 8 वर्ष।
8 वर्ष भइसक्यो नि, 7देखि 8 वर्ष लाग्यो अब।
8 वर्ष ल अब आफू आएको हामी म आएको त लगभग सँगै रहेछ नि त।
उस्तै उस्तै हो, यसो यताउता गर्दा त एजु थाप्ने बेला भइसक्यो।
एज थप्ने हो, एज आउँछ कि आउँदैन भन्ने चाहिँ इम्पोर्टेन्ट कुरा होइन।
एजु अब एजु आउँला गरौँ न।
अनि जापान खास चाहिँ आफूसँग भेट भएको त लगभग 2-2.5 वर्ष भयो होइन। अब कहिले आइयो खास चाहिँ टोकियोमा आएको होइन आफू त पहिला, सबैभन्दा पहिला त टोकियोमा आएर टोकियो पढेर अनि मात्रै उतै एकचोटि वर्किङ गरेर अनि मात्रै यहाँ सेन्डाईमा त मसँग अहिले सँगै काम गरिरहेको छौँ होइन।
सबै सबै थाहा रहेछ त।
होइन थाहा त छ न होइन, नर्मली थाहा त छ, तै पनि सुनौँ न होइन। जापान टोकियोमा आउँदाखेरि के थियो स्ट्रगल लाइफ?
त्यो 2017मा आइयो जापान पहिलोपल्ट होइन, टोकियो।
2017मा कुन कुन महिनामा आएको?
म वैशाखमा, मतलब सिगात्सुमा, अप्रिलमा आएको, अप्रिल इन्टेकमा।
वैशाख भनेपछि सिगाच भनेपछि अप्रिलमा होइन, सँगै रहेछ। ल म अप्रिल भनेपछि मभन्दा एक महिना अगाडि रहेछ।
मन्थली अगाडि पछाडि होला, तर हुन त एउटै हो नि त।
इन्टेक एउटै हो।
अनि अब त्यो सुरुमा टोकियो आइयो, 2 वर्ष निहोङ्गो गएको पढियो, 2 वर्ष सेनमन गएको टोकियोमै पढियो, 1 वर्ष कोरोना लागेर टोकियोमै बसियो होइन।
है सबैलाई गाह्रो भयो नि टोकियोमा त्यो के अरे कोरोना लागेको बेला चाहिँ।
घर फर्किने सोच गरेको बेलामा यताउता बसिहाल्यो, यत्रो पढिहाल्यो भनेर फेरि त्यो के भन्छ, लास्टमा मैले चाहिँ खासमा चाहिँ सिउसेकु गर्ने बेलामा चाहिँ लास्टै कोरोनाको एकदम पुरा त्यो उयो थियो नि त, महामारी। त्यो बेला त्यो भएकोले गर्दा चाहिँ अब घर फर्किनु पऱ्यो भनेर सोचिरहेको थिएँ। लास्टमा चाहिँ फेरि एउटा चिनेको साथीले मिलाइदिन्छु नि त काम रिजोर्ट, म होटेल पढेको सेनमन गएको चाहिँ एउटा रिजोर्ट होटेलमा आएको छ, गर्ने भए राम्रै छ भन्ने कुरा गरेको भएर चाहिँ सेनमोन ए के यो रिजोर्ट होटेलमा चाहिँ त्यो साथीले सेउकाई गरेर गरेँ। 6 महिना जस्तो गरेँ होइन, एकदम खाङ्क्यो पनि गरेँ।
है लास्टै गाह्रो नि।
रिजोर्ट होटेल चाहिँ साइतामामा थियो, अब होटेलको नाम चाहिँ नलिहालौँ मैले होइन। तर एकदम अब के भन्छ, साइतामा त एउटा होइन, टोकियो चिबा मतलब योकोहामा अनि साइतामा भने साइतामा ठुलै सहरै भनिन्छ, तर त्यो चाहिँ म बसेको साइतामा चाहिँ एकदम रिजोर्ट, अब एकदम कम गाउँ जस्तो, कम्बिनी जानुको लागि पनि 20 मिनट जति क्या, अब खाइसे जानुको लागि पनि 20 मिनट।
ठुलो ठुलो रिजोर्ट भन्नाले एकदम गाउँ जस्तो।
त्यति बेला फेरि अब मेन्क्योहरू थिएन भनौँ न होइन, अनि अब साइकलमा गइन्थ्यो आइन्थ्यो, एकदम दुःख पाइयो त्यहाँ। 6 महिना जम्मा काम गऱ्यो, तर 3 महिना मतलब न्युस्या भएको 3 महिनामा अर्कै ठाउँ पठायो क्या, मतलब हेल्प टाइपले भनेर हल्का मतलब होटेल गरिरहेको काम चाहिँ तर एकदम बाहिर नोक्यो यस्तो यस्तोमा पो त्यो चाहिँ मतलब हेल्पमा पठाइदिरहेको। लु यस्तो चाहिँ काम छैन भनेर 6 महिनामा ट्याक्कै छोडिदिएर लु अब चाहिँ भएन भनेर फेरि अर्को साथी, एकजना साथी छ मेरो, उसले चाहिँ अब
मैले चिनेको साथी एक त होइन त।
हामी पहिला यहाँ काम गर्ने नि, उसले चाहिँ अब हुन्छ यस्तै छ भने यहाँ अलिक तपाईँले ठिक लाग्छ भने गर्नु नि त भनेर उसले पनि मलाई, मैले उसलाई फर्स्टमा त अब छ भने ए मलाई पनि सेवा गरिदिनु त्यहाँतिर कस्तो छ भनेर एकचोटि भनेको थिएँ। उसले पनि ठ्याक्कै मिल्यो क्या, गुजेन भयो होइन। अनि मैले पनि अब उसले थियो यता कुरा गर्नु भन्यो, यस्तै भयो। अनि यहाँ जिन्जीहरूसँग कुरा भयो, यता यारीतोरी गर्दा मेलहरू सबै कुरा ठ्याकठ्याक मिल्यो। तर सबै पास भएको सबै म यहाँ जिस्साइमा यहाँ सेन्दाइमा आएर नभएर चाहिँ सबै वेबहरूबाटै यस्तो टाढै लङ डिस्टेन्सबाटै नै सबै पास। म त्यो बेला चाहिँ फेरि त्यो पुरानो त्यो जुन रिजोर्ट होटेलको चाहिँ त्यो के भन्छ केन्स्यु, मतलब केन्स्यु पनि होइन, त्यो हेल्प जस्तोमा गएर ओएन भन्छ, ओएन किमु भन्छ होइन। त्यहाँ गइरहेको बेलामै लु मलाई चाहिँ यहाँ ठिक छैन भनेर त्यहीँ त्यो काम गर्दा गर्दा त्यो बिचमै नै मैले चाहिँ सबै त्यो भन्छ नि सेउरी सेङ्कोहरू सबै पास गरेर सबै मेसेज पनि पास गरेर ट्याक्क फेरि त्यहाँबाट 3 महिना फर्किने भएको थियो, रिजोर्ट होटेलमा बोलाएको थियो। त्यहाँ बोलाउँदा आएको भोलिपल्टको दिनै मैले त्यहाँबाट चाहिँ रिजाइन गरेर फेरि यहाँ आएको क्या, त्यस्तो रहेछ। अनि अहिले चाहिँ यहाँ कन्टिन्यू छ, यहाँ ठिकै छ, राम्रै छ सेन्दाई होइन, बेस्ट छ।
ठिकै छ है यहाँ।
यहाँ एकदम सिटी होइन, मेन सिटी हो, अनि पिस पनि छ होइन।
पिस छ होइन।
अब सेन्दाई चाहिँ अब ठुलो चाहिँ छैन यो सिटी चाहिँ, तर अब मियागी त ठुलो नै छ। सेन्दाई चाहिँ अब एउटा बेन्द्री क्या, मलाई चाहिँ टोकियो त्यत्रो वर्ष बसेँ, 4-5 वर्ष बसेँ होइन, टोकियोभन्दा बेन्द्री लाग्यो क्या।
त्यही त मलाई अचम्म लागेको कुरा चाहिँ नि, मलाई अचम्म लागेको कुरा चाहिँ नि मान्छे सबै टोकियो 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 भन्छ क्या होइन, जहाँ पनि होइन, एउटा इभन नागोया ओसाकाको मान्छेहरू पनि टोकियो जाँदाखेरि चाहिँ बेस्ट हुन्छ, पैसा कमाइ हुन्छ यताउता भन्छ होइन। अन्त आफू चाहिँ भनौँ एक दुईजना अरू पनि छ होइन, जो चाहिँ टोकियोबाट यहाँ आइरहेको छ होइन, यहाँ ठिक छ भन्छ। अचम्म लागेको कुरा चाहिँ मलाई त्यो हो क्या, मान्छे सबै ठुलो सहर जान्छ, आफूहरू चाहिँ किन सानो सहरमा आइरहेको छ क्या।
त्यो मलाई चाहिँ होइन सानो सहर ठुलो सहर भन्ने त्यस्तो फरक पर्दैन, कहाँ चाहिँ आफूलाई कन्भिनियन्ट हुन्छ होइन। अब मतलब आफूलाई चाहिँ बेन्द्री हुन्छ अथवा हुन्छ नि सहज हुन्छ। टोकियोमा पनि त सबै ठाउँमा ठिक छैन, मतलब टोकियो पनि त अब एउटा त वाइल्ड नै ठुलो छ होइन। अब टोकियोमा पनि अब टोकियोमा पहिला म बसेको ठाउँ अब बुङ्क्योकु हो म बसेको चाहिँ होइन। अब त्यहाँबाट बसेर त्यो बसेको रुमबाट कम्बिनी जानुको लागि 10 मिनट जति हिँड्नै पर्ने थियो क्या। यहाँ त आँखा अगाडि यहीँ नै कम्बिनी छ, मतलब जे पनि छ यहीँ एकी छ, यहीँ नै होइन कम्बिनी छ।
त्यही
मतलब त्यो के भने अब त्यहाँ चाहिँ अब कस्तो खालको टुरिस्ट
ठुलो सिटी भनेर मात्रै नहुँदो रहेछ नि, बस्ने ठाउँ चाहिँ कहाँ पर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ क्या।
अब कहाँ पर्छ भन्ने हुन्छ। टोकियोमा पनि एकदम मेन सिटीभित्र बस्नु पऱ्यो, त्यहाँ अब एकदम आँखाको अगाडि कन्भिनी छ होइन, आँखाकै अगाडि एकै छ, त्यस्तो पऱ्यो भने त्यो त वाइल्डै महँगो हुन्छ होइन, त्यसमा बस्नु पनि त सकिँदैन त, गाह्रो भइहाल्छ नि।
रुम भाडाहरू सब महँगो हुन्छ होइन।
तर होइन सेन्दाइमा अब त्योहरू बुक्का पनि होइन, यहाँको अब यासी नै छ अलिकति होइन। अब याचिनहरू पनि त अब वाइल्ड ठुलै कोठाहरूलाई पनि अब टोकियोमा एउटा सानो कोठाको 6-7 मन पर्छ भने यहाँ 6-7 मनमा ठुलो कोठा, त्यो पनि एकदम 2DK 12DKसम्म पाएर होइन।
ठुलो ठुलो होइन, 2DK 2LDK नै पाउँछ होइन।
अब कम्तीमा 6-7 मनमा त अलिक गाह्रै हुन्छ होइन, तर त्यस्तै 7-8 मानदेखि 8 मानसम्ममा त राम्रै पाउँछ नि त 2LDKहरू। त्यो पनि एकदम आफूले एकदम भनेको दामी सहज एरियामै पाउँछ क्या। जस्तो अहिले हामी यहाँ बसिरहेको छ, यहाँदेखि एकी पुग्नु यहीँ 5 मिनट होइन, कम्बिनी 2-3वटा कम्बिनी अब छानी छानी कम्बिनी 2-3वटा 2 मिनट, सुपाहरू भइगयो अब होइन।
5 मिनटमा होइन, कम्बिनी छ त, भेजिटेबल सप गर्नु पऱ्यो भने मिट सपहरू उहीँ छ होइन, सस्तो छ।
अब यहाँ अब हामी अब फिटनेसहरू एन्टी अब फिटनेसहरू छ, फिटनेसहरू यहाँ यति बेन्द्री छ नि मलाई त ए किन टोकियो सेन्दाई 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 एकदम ठिक छ जे होस्।
यहीँ रमाइलो छ नि, पैसा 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 पनि बच्छ होइन।
हामी अब सिउसोको मतलब सिउरियो भिजा बोकेको मान्छेलाई अब टोकियोमा गए पनि त्यही क्युरियो होइन, यहाँ गए पनि त्यही क्युरियो, यति हो। भिन्न चाहिँ अब कहिले कहिले चाहिँ लाग्छ होइन। अब डिपेन्डेन्ट हामीले अब जस्तै बिहा गरेर श्रीमतीलाई उनीहरूलाई अलिकति जिक्यू होइन आरुबाइटो गर्ने हुन्छ नि त उनीहरू त, उनीहरूलाई जिक्यू अलिक कम हुन्छ होला भन्ने कुरामा चाहिँ हल्का कहिले कहिले अब, तर त्यति धेरै कम पनि होइन, थोरै कम हो होइन। तर यहाँ अलिकति नपाउनु सक्छ भन्ने टोकियोमा चाहिँ धेरै हुन्छ नि त अपर्च्युनिटी, त्यही कुराले चाहिँ मान्छेहरूले धेरै टोकियो मन पराउँछ होइन। अब जिक्यू पनि अलिकति यहाँभन्दा अलिकति राम्रो हुन्छ, ताखाइ हुन्छ।
अलिकति राम्रो सेलरी, मतलब घन्टाको पर आवर राम्रै पाउँछ।
होइन, अब आफूले जिक्यू ताखाइ त भनिहाल्यो होइन, अब मलाई त थाहा छैन टोकियो बारेमा होइन। खास जिक्यू चाहिँ कति छ टोकियोको नर्मली अरूबाइटोको?
म हुँदासम्म चाहिँ होइन, म आजभन्दा 3 वर्ष अगाडिसम्म थिएँ टोकियोमा। 3 वर्ष अगाडि भनेको 2021 20को अन्तिम अन्तिमतिर भनौँ, 21तिर चाहिँ अब टोकियोमा जिक्यू नर्मल्ली होइन, काहीँ काहीँ महँगो, काहीँ काहीँ माथि, काहीँ काहीँ तल हुन्थ्यो।
20, 21तिर।
तर नर्मली इप्पानदेखि चाहिँ म हुँदा 1100 होइन, 1060 होइन होइन, 1060 थियो त्यो बेला।
त्यो त जहाँ पनि हुन्छ।
त्यो कम्पनीहरूले नर्मली दिने थियो।
1060 भनेको कम्पनीहरूले दिने। भनेपछि कोचीहरूले त अलिक बढी नै दिन्छ, 1200-1300।
कोचहरूले त अब जस्तै अब यामातो, अब सागावा, अब अरू अरू छ नि जस्तो, त्यस्तोहरूले त अलिकति महँगो हुन्छ नि। त्यही माथि नाइटहरू गर्नेहरूलाई त अझै राम्रै हुन्छ। तर डेको 1060 थियो नर्मली इप्पानदेखि। त्यो बेला मैले सेन्दाईको बुझ्दाखेरि सेन्दाईमा 900
900, 900, 950 थियो।
समथिङ थियो सायद, त्यस्तो थियो। त्योभन्दा 100 200को फरक चाहिँ छ टोकियोमा होइन।
पर्छ नै है।
अब त्यही हिसाबले चाहिँ टोकियोमा अब अनि काम पनि धेरै पाइन्छ नि त, मतलब अपर्च्युनिटी धेरै हुन्छ।
काम पाइन्छ भन्ने कुरा
त्यही भएर चाहिँ मान्छेले टोकियोमा, तर यहाँ पनि काम पायो अनि यहाँ पनि अब सेलरी पनि ठिकै छ भने त किन टोकियो त्यस्तो क्राउड एरिया, लास्टै क्राउड हुन्छ, त्यस्तोमा बस्नु।
है। प्रत्येक महिना त्यो घुम्न जाँदा पनि क्या अब त्यो एउटाबाट अर्को स्टेसन पुग्दाखेरि 100-150 तिर्यो होइन, पैसा चाहिँ गएको जस्तो नहुने, बेलुकासम्म घुम्दाखेरि त 2-3 हजार रुपियाँ ट्रेनमै सकियो हुन्छ होइन।
त्यो चाहिँ हो, निस्किसके पकेटबाट 2000 त सक्यो।
साथीलाई भेट्नु जानु पऱ्यो भनेर अलिक 5 मिनटको पर बाटो परको बाटो जानु पऱ्यो भने ट्रेनमा जाँदा 100-200 सकिहाल्यो।
अब धेरै म्याक्सिमम् युज हुने भनेको ट्रेनै हो होइन टोकियोमा। अब गाडी किनेर त्यो गाडीको पार्किङ फी, मन्थली फी, त्योभन्दा मान्छेले सबैले रुचाउने, सबैले गाडी मतलब ट्रेनै हो। ट्रेनमा पनि अब निस्किसक्दा भयो, देखिने चाहिँ कम्ती देखिने। अब समथिङ अब त्यहाँ पुग्नु पऱ्यो एउटा स्टेसनबाट अब अर्को ठाउँ पुग्नु पऱ्यो 180 त्यस्तो लाग्छ होइन समथिङ। अब काहीँ काहीँ अब त्यो त भनेको फुचुङ्गी जेआर या अब यामानोते सेन भन्नेहरू हुन्छ, तिनीहरूमा चाहिँ अलिक सस्तो पर्छ। तर अब चिकातेसु चढ्नु पऱ्यो जस्तै अब हुन्छ नि, तिनीहरू पर्दा त कम्तीमा पनि 220बाट सुरु हुन्छ। अनि देखिने चाहिँ कम्ती हो, तर जहाँ त 220, अब त 220, एकैछिनमा 480, 500 त हिँडिहाल्यो होइन।
है।
अनि त्यहाँबाट एक ठाउँ पुगेर मात्रै हुँदैन, त्यहाँबाट फेरि कहाँ जानुपर्ने हुन्छ, कतै अब कता कतै जाँदा त दुई तिनवटा चेन्ज गर्दा त नर्मली पनि 1000भन्दा माथि त सकिन्छ क्या, त्यो पनि मात्रै के अरे ट्रान्सपोर्टेसनमा। त्यो पछाडि अरूको एक्स्ट्रा भनेको छ। अनि एकदम खर्च चाहिँ बुक्का तक्कै हो क्या, त्यही भएर।
थाहा है। होइन, अब आफू त टोकियोमै आएको हो नि त सुरुमै होइन, फर्स्टबाटै टोकियोमा आएको।
टोकियोमा
नेपालमा चाहिँ कति पढेर आएको खास चाहिँ नेपालमा के गर्दै थियो र आफू?
म त नेपालमा त्यसो अलिक हल्लेरै म खासमा चाहिँ अब
त्यति हल्लिएर हिँडिरह्यो। नेपालमा हुँदा त होइन बाइक साइक टक्क लिने, हुने होइन, घर त आफू इलामबाट होइन।
नेपालमा त वाइल्ड रमाइलो थियो होइन। अब इलाम हो होइन, ब्याचलर सेकेन्ड इयर पढ्दै थिएँ होइन। खासमा चाहिँ अब पहिला अब त्यो बेला अब नेपालमा अब के गर्ने कता जाने भन्ने हुन्छ नि त, मतलब सबै साथीहरू बाहिर लाग्नु थाल्यो हेन तेन दिएपछि अब आफूलाई पनि म चाहिँ खासमा चाहिँ अरू देश मैले ट्राई गरिनँ खासमा, मतलब युरोप होइन, अमेरिका अनि त्यतातिर सोचिनँ भन त्यो बेला ट्रेन पनि त्यति चलेको थिएन क्या,
गरेन है डाइरेक्ट? सोच्दै सोचेन। ए आफ्नोतिर।
ट्रेन थिएन नि त। अब त्यस्तो भएको भए चाहिँ हुन्थ्यो होला, तर मैले त्यस्तो होइन, म काठमाडौँमै बसेको हो त, काठमाडौँमा पनि खोइ मेरो सर्कलमा चाहिँ ट्रेन थिएन होला सायद कि के थियो त्यो।
जापानकै ट्रेन थियो सबै?
जापानको पनि त्यस्तो होइन, मतलब कुनै देशको त्यस्तो खासमा ट्रेनै थिएन। ट्रेन भनेको चाहिँ के को थियो भने इपिएसको थियो, कोरियाको।
ए कोरियाको, कोरियाको
कोरिया चाहिँ पढेँ मैले 2015मा।
है। कोरिया के भयो त अनि?
2015 एकचोटि मात्रै पढेँ होइन। यस्तो कन्फिडेन्ट थियो मलाई, जे सोधे आउँथ्यो क्या त्यो बेला।
है।
त्यो बेला 45 है कति ल्याउनु पर्थ्यो, अनि मेरो पालो चाहिँ हो 45 जति ल्याएको थिएँ, ए मतलब 45 थियो पास हुनुको लागि। फुल कन्फिडेन्ट थियो पास हुन्छु 100%। इक्जाम दिएर आएर पुरै म त पास भयो भनेर बसेको, रिजल्ट आएको 38 हो कि कति मात्रै आयो क्या, म थाँगाबाट झरेँ क्या। मलाई यस्तो पनि पर्छ भनेर त्यही दिन मैले छोडेर होइन, लु के गर्नु त भनेको ठ्याक्कै कलेज पढ्दा पढ्दै त्यो ब्याचलर पढ्दा साथी एकजना थियो मेरो, अहिले ओसाकामा छ। ऊ चाहिँ एक वर्ष अगाडि म त्यहाँ पढ्नुभन्दा एक वर्ष अगाडि नै पढ्दै गर्दा एक वर्ष अगाडि नै मभन्दा एक वर्ष अगाडि जापान आयो। अनि उसले भने क्या, एट ठिकै छ त, राम्रै छ त, के छ र, पैसा कमाइने हुन्छ। अनि उसको फोटोहरू हेऱ्यो होइन, ल यहाँ त बरु यहाँ जाउँ न त हौ, हेरिदिउँ विचार गरौँ भन्ने भयो। यत्तिकै त्यो के अरे म बानेश्वर बस्थेँ, त्यो बानेश्वरमा फेरि ठ्याक्कै भेटियो एउटा कन्सल्टेन्सी, अब जस्तै म पढेको कन्सल्टेन्सी, अहिले नाम नलिहालौँ होइन, त्यो कन्सल्टेन्सीमा गरेको ठ्याक्कै एकैचोटिमा भइदियो, पास पनि भयो। मलाई थाहै पनि थिएन हौ, पढेको 6 महिनामै सबै काम सकेर।
जस आफूले एउटा प्री प्लान चाहिँ राम्रो नगरिकन आएर रहेछ जापान भने
जापानको त प्रिप्लान कुनै थिएन। अब अहिले सोध्छ कोही कोही बेला होइन,
होइन। त्यतिखेर नेपालमा बस्दाखेरि चाहिँ एउटा हुन्छ नि सोचाइ, जापान चाहिँ कस्तो होला भन्ने एउटा इमेजिनेसन चाहिँ गरियो,
इमेजिनेसन पनि त्यस्तो लङ गर्नै पाइनँ।
गरिएन है।
म त खासमा चाहिँ विदेश चाहिँ जाने मन थियो।
डाइरेक्ट डाङ डाङ डुङ डुङ डाङ डाङ डुङ डुङ गर्दै गर्दै जापान आइयो, टोकियोमा खसिहालियो।
खासमा चाहिँ अब अनइम्प्लोइड नेपालमा, अब घरमा घरको पैसाले, अब आमा बाउले गरेको पैसाले चाहिँ सधैँ हिँड्नु झ्याउ लाग्ने, के गर्नु ल विदेश चाहिँ जाने भन्ने सोच्थ्यो। कहिले कहिले इन्डिया जाने त सोच आउँथ्यो होइन,
इन्डियन विदेशी
नेपाल चाहिँ नबस्नु भन्ने लाग्थ्यो क्या त्यो बेला। केही नै छैन क्या नेपालमा, मतलब केही नै थिएन त्यो, मतलब थियो अहिले पनि छैन हो होइन खासमा भन्नुभयो।
अहिले नि छैन।
अनि होइन नगरेको होइन, गर्नु त गरेको, काठमाडौँमा एउटा सानो काम त गरेको, एउटा मार्केटिङ चाहिँ गर्थेँ होइन, तर त्यो कामै नदिने त्यसले, त्यसमा पनि निकालिदियो क्या फेरि।
होइन, पालिनु त पऱ्यो, पालिनु त पऱ्यो नि त।
होइन त्यो कस्तो अलिक त्यो कुरा गऱ्यो भने लामो पनि हुन्छ, कमेडी पनि हुन्छ, त्यो भएर नगरौँ कि त्यो।
होइन, अब त्यो कुरा अब पास्ट is past होइन, अब त्यसलाई अब
पास्ट भयो, त्यही भएर अब अनप्लान्ड आइयो जापान होइन। जापान आएर सुरु सुरुमा चाहिँ अलिक नारीहरू हुनु चाहिँ एकदम गाह्रो भयो।
गाह्रो भयो होला है। ल्याङ्ग्वेज पढेर आएको थिएँ
ल्याङ्ग्वेज पढेको, तर ल्याङ्ग्वेज पढेको के यहाँ
म नेपालमा पढेको थिएँ।
भातलाबुङ भने जस्तै हो, खोइ के भन्छ नि त्यस्तै हो कि।
ए हो त हो यार, नेपालमा त्यो पुरै पढे पनि त्यो काम छैन है यहाँ आएर, जिस छैन।
सुरुमा आएर काम छैन भन्दा पनि काम चाहिँ अब जस्तै सुरुमा एकैचोटि अब जस्तै अब हुन्छ, अब नेपालमा स्टुडेन्ट नभएर अरू मा आउनेहरू हुन्छ नि, नेपालमै बसेर पढेर अनि यहाँ आएर डाइरेक्ट जस्तै कामहरू हुन्छ नि, उनीहरूलाई चाहिँ अलिक गाह्रै हो। तर स्टुडेन्टहरू त यहाँ आएर पनि पढ्नुपर्ने हुन्छ होइन, अनि यहाँ पढ्नुपर्ने भएकोले उसलाई रिभिजन हुन्छ क्या थोरै भए पनि, त्यो कुराले चाहिँ फेरि धेरै राम्रो गर्छ।
हो त्यो चाहिँ हो है, हो त्यो चाहिँ हो। भन्नाले वर्डहरू चाहिँ हेल्प हुन्छ होइन, बोल्न नआए पनि।
वर्डहरू किहोन हुन्छ नि त्यो, मतलब बेसिकहरू चाहिँ उसलाई अनि धेरै हेल्प हान्छ। तर डाइरेक्ट नेपालमा भाषा पढेकोले यहाँ आएर डाइरेक्ट काम गर्छु भनेर आउँदा चाहिँ यहाँ चाहिँ अब यहाँ रिभिजनै हुँदैन, केही हुँदैन, सक्दैन नि, गाह्रो हुन्छ नारीहरू नभएपछि त।
गाह्रो हुन्छ, सही हो सही हो। जस सुरुमा आएर जापानमा आएर जस काम के सुरुमा फर्स्ट काम चाहिँ के को हान्ने सुरुमा ठ्याक्कै हुन्छ नि जापानमा आउने साथै फर्स्ट काम चाहिँ
फर्स्ट काम
प्रायः मान्छेले कोजो हाल्छ क्या, काउ गोजोतिर यासै होइन, यहाँ मात्रै हो नि त हान्ने सुरुमा त। अब कम्पनी सुरुमा भेट्दैन, कोजो है।
मैले पनि त्यो गोजे नै हानेको, मैले सागावा भन्नेमा काम गरेँ।
त मलाई अचम्म लाग्ने क्या, मैले फर्स्ट टाइमै जापान आउँदाखेरि त्यो यासैमा हालेको थियो होइन, यति मात्रै देखिनु मिल्ने क्या, आँखा मात्रै देखाउनु मिल्ने।
ए त्यो आज अहिले टिकटकमा भाइरल हुन्छ नि, मतलब त्यो नर्सहरूको भनेर।
अब त्यो त अन्धकारै हो क्या। त्यो त्यो चाहिँ सकिँदैन यार, त्यो काम गर्नु म चाहिँ सक्दिनँ है त्यो।
त्यो त मैले त्यो एक्सपिरियन्स छैन, मलाई चाहिँ एक्सपिरियन्स भनेको सागा भारी बोक्ने फाल्ने। आफू त सुरुमा अब त्यो बेला आउँदाखेरि फर्स्टमा आउँदाखेरि अब हल्का नेपालमा चाहिँ अलिकति फिटनेस जान्थेँ, जिम सिम गर्थेँ होइन, अलिकति पुरा स्ट्रङ। अब उमेर पनि त 20 वर्ष होइन, होइन 21 वर्षमा आएको, 20 वर्ष नआएको 21मा आएको।
20 वर्षमै आयो है, 21मै आएको भनेपछि त।
21मा आउँदाखेरि त्यतिखेर अब एकदम उडेको चरा पक्रिने जोस हुन्छ नि त, ए भारी आउँथ्यो होइन। यहाँ म त्यो सागामा गुडेर पुङ पुङ टिप्दै फालिन्थ्यो क्या सुरुमा फर्स्ट दिन पुरा। अनि अब सोच्थेँ कि मैले चाहिँ विदेशमा राम्रो काम गरेँ भने चाहिँ राम्रो मान्छ यिनीहरूले, अब राम्रो मानेपछि चाहिँ राम्रो भइन्छ यिनीहरूको अगाडि चाहिँ भन्ने थियो। अब आलुबाइतलाई के भयो अहिले हो यसो विचार गर्छु होइन, आलुबाइत हो होइन, त्यही माथि मतलबै छैन नि अब यहाँ जापानमा ए धेरै काम गर्दा चाहिँ पुरै हुन्छ नि होइन नि त। अब अरू अरू कुनै अब कन्टिन्यू त्यसरी गर्ने भने त राम्रै होला, तर अब कहाँ सुरु सुरुमा अब जोसमा त्यसरी राम्रै हुन्छ भनेर काम देखाउने हिसाबले गरेको त आम्मामामामा भोलिपल्ट त उठ्नै नसकेको ज्यान दुखेर त।
ज्यान
तर भोलिपल्ट मात्रै होइन, त्यही दिनै गर्दा गर्दै फर्स्टमा जस्तै 8 बजी जस्तो बेलुका नाइट थियो क्या सुरुदेखि नै, 8 बजीबाट छिरेर 12 बजीसम्म चाहिँ ननस्टप त्यसरी काम गऱ्यो। 1 बजीतिर त म यही गर्न आएको हो, यस्तै हो यहाँको भन्ने पुरा मनै भित्रभित्र आउँथ्यो क्या सोच। अनि एकदम स्याड भइन्थ्यो त्यही बेला चाहिँ, थैट यस्तो पनि काम गरिन्छ, क्या नेपालमा कसरी घुमेको मान्छे हुँदैन, त्यो आइहाल्छ नि।
त्यो आउँछ यार, त्यो आउँछ यार, मलाई नि आएको थियो यार त्यो।
त्यो चाहिँ आउँछ।
जापानमा सुरुमा आउँदाखेरि एक वर्ष चाहिँ निकै गाह्रो भयो होइन, अब भाषाले नै होला अलिक त होइन, तर एक दुई वर्ष अलि भिज्दै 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 गएपछि चाहिँ ठिकै लाग्छ होइन। त्यो प्रायः सबैलाई हुने त्यही होला क्या।
पछि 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 भिज्दै गएपछि अब म नै होइन, जापान आएको एकैचोटि 6 वर्षमा नेपाल गएको भनेपछि भिजेकै त हो नि यहाँ।
भिजेकै हो नि होइन, नेपालै फर्किने
अब समय बित्तिकै थाहा नपाउने सुरुमा होइन। अब एक वर्ष त आँखा सुरुमा 6 महिना जति चाहिँ अलिकति अब यताउता गर्दा अलिकति लामो लामो जस्तो लाग्छ होइन। जब 6 महिना गएपछि एक वर्ष पुग्नु एकैछिन, निहोङ्गो गएको सोचुगे हुनु एकैछिन, सेनमन गएको स्टार्ट गऱ्यो एकैछिन होइन।
है।
समय 4 वर्ष त आँखा चिमिक माल गायब
है।
जस्तो हुँदो रहेछ।
तर नेपालीहरू आउने चाहिँ खास पढ्नु चाहिँ के आउने हो खास चाहिँ जापानिज ल्याङ्ग्वेज चाहिँ हो नि। उहाँबाट हुन त मान्छेहरू ब्याचलर गरेर प्लस टू गरेर ब्याचलर पढ्नु जाने भन्छ। खास त खास यहाँ आएर पढ्ने त खास सुरुमा नियमको ल्याङ्ग्वेजै रहेछ होइन। ल्याङ्ग्वेज पढेपछि अनि प्रायः भोकेसनल 80% त भोकेसनलै जान्छ होइन।
अँ, ल्याङ्ग्वेजै हो नि सुरुमा त।
ल्याङ्ग्वेजबाट हो भोकेसनलै हो नि त जाने। यो त्यो दाइगाको युनिभर्सिटी त खासै जाँदैन नि मान्छे।
अँ, त्यो भनेको चाहिँ रेयर छ है। अब कुनै अब धेरै अब अलिकति अब के हुन्छ भने नेपालबाट आउनेहरू पनि त यहाँ अब कस्तो तरिकाले आउने हुन्छ नि, प्रायः सबै मान्छे पैसा कमाउन आउने हो।
रेयर। अँ त्यही त।
कुनै कुनै त्यो बिचमा कुनै कुनै मात्रै अब जापानको होइन टेक्नोलोजी सिक्ने नै हिसाबले आएको हुन्छ होइन। त्यस्तोहरू छैन भन्नु सकिँदैन होइन। कुनै कुनैहरू एजुकेसनै दाइगाको मतलब युनिभर्सिटी नै जाने चाहनै हुन्छ कसै कसैलाई। अब भोलिको दिन अब राम्रो एकदम मतलब ब्राइट बनाउनेहरू सोच हुन्छ कसै कसैलाई चाहिँ। अब यो कुरा चाहिँ जापानमा बाहेक अरू अस्ट्रेलिया अमेरिका गए पनि यो कुरा चाहिँ पाइँदैन है भन्ने मान्छेहरू सोच भएकोहरू हुन्छ, उनीहरूले गर्ने हो जाने हो। तर नर्मली चाहिँ भोकेसनल कलेज, किन भोकेसनल कलेज नगई हुँदैन होइन।
नगई नहुने है।
अब पैसा कमाउनु आएको हामी फर्स्टमा 2 वर्ष निहोङ्गो गएको जानै पर्छ, त्यसले अल्झाइहाल्छ। अनि 2 वर्ष निहोङ्गो गएको र गएको गएपछि नेपालमा ब्याचलर पास छैन भने अब प्लस टू धेरै आउने भनेको यहाँ प्लस टू सकेर आउने हो।
भोकेसनल प्लस टू सकेर नै आउँछ।
ब्याचलर सकेर आउने अलिकति उमेर गइहाल्छ होइन। उमेर गएपछि मान्छेले यहाँ अब आएर फेरि पढ्ने त्यति मन गर्दैन।
उमेर गइहाल्छ।
अनि आउने भनेको 12 पास गरेको त्यो अल्लरे बल्लरे होइन।
नलरे बल्लरे।
अनि निहोङ्गो 2 वर्ष निहोङ्गो गएको 2 वर्ष पढिसकेपछि अब डाइरेक्ट काम गर्नु पाउँदैन त्यो मान्छेले, कि त अब अनेक थरी सहरहरू त्यो नभनौँ होइन। अब त्यो पास गरेपछि जानै पऱ्यो भोकेसनल कलेज।
भोकेसनल कोर्स त जानु पऱ्यो।
त्यो भनेको कि एक वर्ष कि 2 वर्षको हुन्छ होइन। अनि एक वर्षको भोकेसनल कलेजहरूलाई फेरि त्यत्तिकै त्यति धेरै खाइसियाले रुचाउँदैन,
खाइसकेर रुचाउँदैन, भिजा झर्नु नि गाह्रो हुन्छ क्या इमिग्रेसनमा।
भिजा झर्नु पनि गाह्रो हुन्छ। अनि खाइसा अब जुन साइयो गर्ने खाइसा हुन्छ नि, मतलब अब चाहियो मलाई भन्ने खाइसा उनीहरूले रुचाउँदैन। अनि 2 वर्ष कम्पलसरी पढ्नै पर्ने हुन्छ। अनि त्यही भएर 4 वर्ष त तपाईँको त्यो आँखा झिमिकमै जान्छ होइन। अनि त्यो पछाडि अनि खात्सुदो हुन्छ होइन। अब के भन्छ त्यसलाई, अब जस्तै सिउसिउको खात्सुदो भन्नेहरू हुन्छ होइन। अनि यिनीहरू भनेको चाहिँ त्यो बक्स मतलब सेनमन गएकोकै बिचतिरै सुरु हुन्छ। म चाहिँ सेनमन गएको सकिएपछि पनि मेरो समयमा चाहिँ त्यही कोरोनाको टाइम भएको कारणले भएन।
भएर वर्किङ भएन।
त्यही माथि होटेल पढेको, होटेल सुबेते बन्द भयो, मतलब
ए आफूले भोकेसनल चाहिँ होटल पढेको होइन त?
होटेल पढेको, होटेल पढेको थिएन।
होटलमा के इन्ट्रेस्ट थियो र? त्यत्तिकै हावैमा अनि हावैमा पढ्यो।
त्यो पनि हावाइमा हो, अनप्लान हो मेरो होइन। यस्तो हो, त्यो बेला के एउटा लहर थियो भने जापान चाहिँ एनिहाउ बस्नुपर्छ है, नेपाल चाहिँ नफर्कौँ है होइन। त्यो अनि त्यो कोरोना आउनुभन्दा अगाडि जापानको त्यो होटेलमा सिउसिउ गर्ने बित्तिकै 5 वर्ष भिजा आँखा चिम गरेर आउने भन्ने कुराहरू हल्ला चल्थ्यो।
ए होटलको चाहिँ 5 वर्ष भिजा झरो।
अनि भिजा चाहिँ आउँछ, भिजा चाहिँ ल्याउँ है भन्ने एउटा चाहिँ लाग्थ्यो क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ लु ठिक छ, अरू साथीहरू कुनै साथीहरू अब बिजनेस पढ्ने गयो कतै, अब अटोमोबाइल त्यस्तोहरू थुप्रैतिर गयो। मेरो म चाहिँ ए जेसुकै होस् होटल पढ्ने।
होटलै पढिदिन्छु है।
होटल फेरि एकदम सेनमन गएको फेरि तानोसी पनि हुन्छ कि।
होटल होइन पढ्नु त तानोसै हुन्छ होटल होइन, आफै पकाउनु पाइन्छ होइन, हप्तामा एकचोटि प्र्याक्टिकलमा आफै पकाउने आफै खाने होइन।
पढ्नु त यति मजा छ। त्यस्तोहरू हुने। त्यो माथि अब धेरै चाहिँ होटेलमा चाहिँ अब जस्तो टुरहरू टाइपको क्या, अब कता कता जानु पाइरहने होइन।
ए अँ टुर केन्स्यु।
कोही बेला केन्स्युले लान्छ, कहिले कहाँ लान्छ, नयाँ रमाइलो क्या होटेलमा पढ्नु। अनि पढेर अनि सिउसिउको गरेपछि पछि काम पनि रमाइलो हो, तर अब होटेल अनुसार हुन्छ। अब मतलब अलिकति भन्नु पनि होइन, लास्ट लेभलको होटेलहरू पनि हुन्छ। अब त्यही माथि यो खासमा स्याखाइजिन भइसकेपछि मान्छेहरू यस्तो मान्छेहरू भेट हुन्छ कि मान्छेहरू विभिन्न प्रकारको भेट हुन्छ। अब जेन अब के भन्छ नि, आवानाइ क्या, अब कुनै कुराको टाइप नै हुँदैन, त्यस्तो मान्छेसँग बसेर काम गर्नुपर्ने हुन्छ होइन। त्यस्तो मान्छेहरू धेरै हुन्छ, एकदम अब स्टुपिड मान्छेहरू हुन्छ होइन।
भन्नाले इरोन्ना एकदम भरिपरिको मान्छे हुन्छ जुन आफूसँग
अनि त्यो चाहिँ अरूबाइतमा भेट हुँदैन त्यस्तो मान्छे कहिले, जब स्याकाइजिन भएर निस्किन्छ अनि त्यहाँबाट त्यस्तो मान्छेहरू भेट हुन्छ। अनि आफू पनि एउटा सेकिनिन बोकेर काम, स्याइन भनेको सेकिनिन भएको होइन। अनि त्यहाँ त अब जति नै प्रेसर आए पनि अब छोडेर अरूबाइतमा छोडेर जानु मिल्ने ओर्नेहरू त गाह्रो हुन्छ नि त, धेरै कुराले बाँधेको हुन्छ।
रेस्पोन्सिबिलिटीले बाँधेको हुन्छ।
त्यहाँ छट्टै छोडेर गएर कहाँ मिल्दै मिल्दैन नि, अर्को ठाउँ कहीँ अब फेरि त्यो पछाडि के गर्नुपर्ने हुन्छ कता कता, फेरि नेक्स्ट कम्पनीले लिन्छ लिँदैन भन्ने कुराहरू हुन्छ होइन। छ्याट्टै छोड्नेहरूलाई अब राम्रो मान्दैन नि त, इम्प्रेसन नराम्रो हुन्छ, त्यस्तो कुराहरूले पनि गाह्रो हुन्छ। त्यही भएर अब सिउसोकु गर्नु पनि त्यति सजिलो चाहिँ छैन होइन,
गाह्रो छ है।
गाह्रै नै छ, गाह्रो नै थियो मेरो पालोमा।
गाह्रै गाह्रै थियो।
त्यो मतलब त्यो टाइममा झन् अब कोरोनाले होटेलहरू सबै बन्द थियो, फर्क्यौँ कि बसौँ भन्ने समयमा म चाहिँ उङ्गा योक्ते ताइजाइ सुरु कोतो देखिमास्ता।
अहिले के छ, रमाइलो छ अहिले कहाँ?
अहिलेको एउटै त हो कम्पनी होइन।
त्यो पनि आफ्नो आफ्नो तरिका हो नि त हेर्ने होइन।
आफ्नो तरिका त्यो
मलाई नराम्रो लाग्न सक्छ, आफूलाई रमाइलो लाग्न सक्छ, त्यो फरक हो नि त।
अहिलेको ठिक छ।
ठिकै हो।
पहिलाको अब होटेलहरू धेरै त छैन, अब मतलब एक्सपिरियन्स धेरै छैन होटेलको, मतलब धेरै ठाउँ गरेको एक्सपिरियन्स छैन।
होइन
पहिलाको एक ठाउँ र अहिलेको गरेर तुलनामा चाहिँ अहिलेको धेरै बेटर होइन, बेस्ट नै छ अहिलेको होइन।
अहिलेको राम्रो छ।
अनि अब
होइन, मेन कुरो बेस्ट हुनुलाई त मेन कुरो पैसा पनि चाहिन्छ होइन। पैसा कस्तो छ भन्ने कुरो पनि इम्पोर्टेन्ट हुन्छ क्या।
पैसाहरूदेखि लगेर होइन, अनि मेन चाहिँ पैसा पनि मेन हो, तर खाङ्क्यो हो क्या इन्भाइरोमेन्ट वरिपरिको तपाईँको त्यो धेरै पैसा अलिकति ल अलिकति जापानमा धेरै म्याक्सिमम् हुने भने 25 मानभन्दा बढी त हुने, अलिकति 25 मान 30 मानभन्दा बढी त हुँदै हुँदैन सुरुमा होइन।
पैसा पनि हो, इन्भाइरोमेन्ट पनि हो।
अब हुने भनेको धेरै अब कि त अब अलिकति घिनो मतलब टेन्साई होइन, अलिकति लिजेन्ड अलिकति दिमाग राम्रो हुनेहरूको, अथवा अब त्यस्तै अब कोचहरूमा नहुनु पनि सक्दैन भन्नु सकिँदैन होइन। त्यस्तो बाहेक अरूको चाहिँ इप्पान हुने चाहिँ 20, 25, 30 यो भित्रमा हुने हो।
त्यति हो है, त्यति नै हो, त्यति नै हो।
अब यतिबाट अब आफ्नो खर्चहरू आफैले गर्नुपर्नेहरू धेरै ठाउँ छ होइन, जस्तै कोठा भाडा तिर्नेहरूदेखि लगेर अरू छ, त्यस्तोहरू छ।
अब त्यो
त्यो हेरेर चाहिँ म चाहिँ यहाँ चाहिँ सेटिस्फाई नै छु अहिलेसम्म।
है होइन।
त्यो वर्किङहरूको कुरा हो।
अब यसो गरौँ न त, अब एकचोटि टपिक चेन्ज गरौँ। ल अब एकचोटि यो जहिले पनि यो हुन्छ नि, यो अप्रिल मार्च अप्रिलमा चाहिँ यो डस्ट हुन्छ नि, यो खाफुन्चे भन्छ नि, जापानको खाफुन्चे हो।
खापुन्सी हो।
यसले चाहिँ बहुत हैरान दिन्छ है।
सताउनु सताएको चाहिँ मलाई हो, मलाई जति सताएको चाहिँ कसैलाई देख्दिनँ होला सायद।
कहिलेदेखि लाग्यो र आफूलाई?
मलाई त भयो टोकियोमा बस्दादेखि लागेको भने चाहिँ झन्डै झन्डै एभ्री इयर हो।
एभ्री इयर हो
आएको फर्स्ट इयर र सेकेन्ड इयर जस्तो चाहिँ भएन होला, त्यो पछाडि त कन्टिन्यू मलाई साङ्गाचु सिगाचु गोगाचु 3टा महिना जतिको मन नपर्ने के होइन।
है, त्यति साह्रो बनाउँछ है। खास गर्ने चाहिँ हुनु चाहिँ त्यसको सिम्टम्स चाहिँ के हो?
दबाई सिम्टम्स मलाई चाहिँ गाह्रो भनेको हाँच्यु आउने, नन स्टप हाँच्यु, अनि त्यो पछाडि आँखा पोल्ने, आँखा पोलेर हुन्छ नि अब जो त्यसको चुरासा मतलब चुराई त्यो यति धेरै हुन्छ। अनि त्यो पछाडि अब घाँटी पनि पुरा पुरा चिलाउँछ क्या, त्यस्तो हुने। अनि मेन कुरो भनेको मतलब सिँगान, सिँगान पनि होइन, त्यो पानी जस्तो आउँछ क्या नन स्टप।
पानी जस्तो बग्ने।
कति बेला त्यो नाक गर्दा नाक मतलब अब छुँदा छुँदा नाक यसरी छुनु पनि नहुने क्या, मतलब पोल्ने धेरै टच गरिसकेपछि त्यस्तोसम्म हुने। अनि जब यो चाहिँ भनेको राति सुतेर उठ्दा बिहानतिर सुत्दा चाहिँ अब त्यस्तो थाहा हुँदैन के के हुन्छ थाहा भएन। जब उठिन्छ नि, उठेको लगभग 10 मिनट जति बितिसकेपछि स्टार्ट हुन्छ क्या यो कन्टिन्यू कन्टिन्यू हाँच्यौँ। मैले त्यो पछि दबाई खान थालेँ। कुनै कुनै दबाई पहिला उता खान्थेँ, हुँदैन थियो क्या, खासमा छुँदैन क्या दबाई।
है।
अनि त्यस्तो हुने। फेरि दबाई कस्तो हुन्छ भने अब दबाई खाएपछि निन्द्रा लाग्ने क्या, झ्यापक्कै सुत्नै पर्ने हुन्छ। अनि दिउँसोतिर काम छ भने यो भनेको रातितिरै खाने, राति सुत्ने, राति काम छ भने दिउँसै खाने, अनि दिउँसो सुत्ने, राति उठ्ने।
होइन, यो मलाई नि पोहोरबाट थाहा भएको होइन, जापान आएको निकै लामो भयो, 8 वर्ष भयो भनौँ न। पोहोर मलाई थाहा थिएन क्या, अरूले जापानिजहरूले खापुन्चे लाग्दैन भन्थ्यो, मलाई त थाहा छैन त खापुन्चे भने के हो भन्ने थाहा भन्थे। अनि पोहोर मलाई स्टार्ट भयो क्या, म चाहिँ अब रुगाखोकी हो कि पनि भने। अनि आँखा चाहिँ यस्तोमा हुन्छ नि पुरै यो किरा चले जस्तो भयो क्या, यस्तो साई साईमा। अनि यसरी छित्थेँ क्या म आँखा क्या, किन यस्तो चल्छ यो, कि किरै छ क्या भनेर छित्थेँ क्या। अनि नाक पनि पुरै बन्द हुने, च्याप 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 भएर नाक बगेर
चिलाउँछ क्या, यतातिर चिलाउने त्यो हुन्छ नि, अब पुरा कस्तो हुन्छ एउटा।
निकै हैरान थियो क्या मलाई। अनि
अझै यो चाहिँ मैले यसो विचार गरेर ड्राई फेस हुनेहरूलाई अझै बढी हो कि जस्तो लाग्यो क्या। हुनु चाहिँ होइन होला, तपाईँको त ओइली जस्तो छ होइन, ओइलीलाई पनि त्यस्तै साह्रो।
त्यहाँबाट
ड्राई फेसलाई त अझै झन् पुरै स्किन सब चिलाउँछ क्या अनुहारको भागहरू। अनि कहिले कहिले त पहिला अब कपालहरू पनि लामो लामो हुन्थ्यो यताउता होइन, कपालले यतातिर छुँदा पनि रिस उठ्ने क्या, चिलाउनु थालेपछि रिस उठ्छ, जो देख्यो त्यो रिस उठ्छ क्या, त्यस्तो हुने।
है
यो खापुन्चेले अति नै अति नै सतायो।
सताउँदो रहेछ होइन। जापानिजहरू एकदम चुराइ हुन्छ भन्थ्यो होइन, तर मलाई चाहिँ थाहा थिएन, मलाई पोहोरैबाट थाहा भएको है। अनि यस्तो हेरौँ न, यी नाखामा यो पक पक हान्ने हो क्या, नाक बन्द भएपछि बम हान्ने हो क्या माथि, नाक खोल्छ क्या यसले।
मैले यो बम हान्ने चाहिँ मलाई चाहिँ झ्याउ लागेर मलाई पनि दिएको थियो डक्टरले, तर मलाई यो झ्याउ लाग्यो।
यसरी यहाँ पक पक हानेपछि यसले माथिबाट त्यो फाल्दो रहेछ कि त्यो भिक्स जस्तो, नाक खोल्दो रहेछ क्या यसले, यस्तो यस्तो।
मेरो चाहिँ मेन कुरा नै चाहिँ आँखा चिलाउने बढी हुने होइन, अब नाक चिलाउने, अब खायु भन्छ होइन, खायु भने चिलाउनु हो होइन, अनि मे खायु, अनि त्यो पछाडि यो स्किन खायु, अनि हानामिजु, अनि त्यही हो सेकी, सेकी भन्दा पनि
खास यो फेरि मान्छे अनुसार फरक नै हुँदो रहेछ क्या, सिम्टम्स अलिअलि फरक पनि हुँदो रहेछ, फरक हुँदो रहेछ।
सिम्टम्स थोरै थोरै फरक हुन्छ होला।
किनभने यो खाफुन्चे भनेको चाहिँ त्यो बोट बिरुवाको त्यो धुलो रहेछ क्या होइन, त्यो सुगी के के भन्ने रुखहरूको धुलो रहेछ।
धुलो, यो धुलो
अब कसैलाई अब सबैलाई कसैलाई त्यो सुगीको धुलोको के अरे पोल्युसन हुनसक्छ होइन, एलर्जी हुनसक्छ, कसैलाई अर्को बोटको होइन, तर साकुराको त होइन होला।
सुगिनोकी भन्छ होइन। साकुराको चाहिँ होइन, तर समय चाहिँ यही समय साकुरा फुल्ने समयको बेला भएको भएर चाहिँ यो समय चाहिँ मलाई चाहिँ त्यति मन पर्दैन। सायद यही साकुरा फुल्ने समयमै सुगिनोकी पनि होइन त्यो बेला फुल्ने भएको भएर जब त्यो झर्दाखेरि त्यसको डस्ट हुन्छ नि, त्यो डस्ट चाहिँ उड्छ क्या। अब जापान त अब धेरै नेचुरल भएको ठाउँ हो नि त, मतलब धेरै रुख बिरुवा भएको ठाउँ हो। अब हिमाल नभए पनि पहाड धेरै छ यहाँ, रुखहरू धेरै छ क्या त्यस्तो। अनि त्यो पहाडबाट उडेर आउने हो क्या। अनि पुरै पुरै यो समय त एकदमै छरपष्टै हुन्छ जताततै सबैलाई।
यो समय
यो मैले फेरि नेपालमा देखिनँ,
नेपालमा छैन यो।
नेपालमा हुँदैन,
नेपालीहरू पनि फेरि जापान आएको 1-2 वर्षमा लाग्दैन क्या, फेरि यो जापानको त्यो वातावरणमा घुलिसकेपछि मात्रै लाग्छ क्या।
लाग्दैन। जब घुलिसक्छ, घुलमिल हुन्छ होइन, त्यो पछाडि हो क्या।
मलाई आफ्टर 7 इयर्स मात्रै भेट्यो हो क्या।
मलाई त पहिला नै भेटेको हो होइन। अनि यो के भन्छ, यो डस्ट एलर्जीहरू हुन्छ नि घरलाई, अब त्यो के भन्छ होम डस्ट हुन्छ, जस्तै एसीबाट होइन, एसी पनि खोल्यो भने एसीबाट पनि डस्टहरू, मतलब एसीमा पनि डस्ट मतलब टाँसिएको हुन्छ, त्यो डस्टहरू आएर त्यसले मलाई चाहिँ फेरि डस्ट प्लस होइन यो फुलको पोलेन एलर्जी भन्छ होइन, यो दुइटा चाहिँ छ क्या मलाई डेन्जर। अनि यो पोलेन एलर्जी सँगसँगै डस्टले पनि हान्दा चाहिँ अब खुत्रुकै पर्छ यो समय चाहिँ। तर अरू बेला चाहिँ नर्मली यो
मलाई लाग्छ त दिनकै भिक्स लाएर त्यो तातो पानीको बाफ लियो भने त ठिक हुन्छ होला हौ।
त्यसले पनि मैले गरेँ होइन, धेरै गरेँ।
हुँदैन है,
यसलाई त दबाई नै खानु पऱ्यो मैले जहाँसम्म लाग्यो यसको।
दबाई नै खानुपर्ने।
फेरि यो जाति हुँदैन, यो बाइतोसी योपल्ट खायो नि योपल्ट मात्रै जाति हुने, अर्कोपल्ट हुँदैन। कि त अब
यसको भ्याक्सिनहरू पाउँदैन?
भ्याक्सिनहरू पनि पाइन्छ। भ्याक्सिनहरू चाहिँ मैले जहाँसम्म सुनेको चाहिँ लास्ट अब कुनै पनि दबाईले छुनु छोडिसकेपछि चाहिँ अन्तिममा चाहिँ भ्याक्सिन हाल्ने खालको कुराहरू हुँदो रहेछ होइन।
होइन, जापानमा मलाई हिजो मात्रै एउटा जापानीले भन्दै थियो क्या होइन, त्यो रुखको एलर्जी हुन्छ, अहिले आफूलाई लाग्यो नि होइन, डक्टरलाई गएर त्यो देखायो भने डक्टरले के रुखको एलर्जी हो, के को चाहिँ धुलो एलर्जी हो त्यो पत्तो लगाउँछ अरे क्या।
भ्याक्सिन हालिसकेपछि
अनि त्यसैको चाहिँ भ्याक्सिन लगाइदिन्छ अरे क्या उसले। त्यो भयो भने त अर्कोचोटिदेखि नि त्यस रोकिन्छ भन्दै थियो क्या उसले। अझ अझ जापानिजहरूको त बच्चैमा लाउँछ अरे क्या यस्तो खोपहरू, एलर्जी हुन्छ भने त्यसो भन्दै थियो।
त्यो चाहिँ होला होला, त्यही भएर पनि कुनै कुनै जापानिजहरूलाई पटक्कै हुँदैन नि त।
प्रायः यिनीहरूले बच्चामा लाउँछ अरे क्या।
त्यो नेपालमा दादुराको लाए जस्तो होला सायद।
खापुन्चेको सिजन हो, सबैजना केयर हौँ होइन, अब यस्तै हो नि।
एकदम खापुन्जेले चाहिँ एकदमै सताउँछ होइन।
खापुन्चेले यो अप्रिल र मार्च अप्रिल मेसम्म, अब मार्च अप्रिल भनौँ न, मेन चाहिँ मार्च र अप्रिलमा चाहिँ
मैले भने सानगाचु सिगाचु गोगाचु।
लास्टै गाह्रो है।
लास्ट अन्तिम भनेको चाहिँ यो के भन्छ, साकुरा सक्यो भन्दा पनि गोल्डन विक, जब जापानको गोल्डन विक हुन्छ नि, गोल्डन विक सक्यो कि यो पनि सक्यो भन्दा हुन्छ।
साकुरा सकिएपछि लगभग लगभग।
लास्ट चाहिँ गोल्डन विकसम्म हुँदो रहेछ। उनीहरूलाई चाहिँ अब निगाचुबाटै सुरु हुन्छ होइन, अति गाह्रो पर्नेहरूलाई चाहिँ लगभग पिकहरू चाहिँ साङ्गाचु सिगाचु चाहिँ पिकै हो।
ल ठिक छ। अब खापुन्ज्योबाट केयर हौँ साथीहरू, यस्तै हो, खापुन्ज्योले एकदम हैरान बनाउँछ नेपालीहरू। अलिक पुरानो हुँदै गएपछि, जापान भिजेपछि भनौँ न,
खाप्से लाग्यो भने चाहिँ त्यो मान्छे चाहिँ जापान भिजेको छ है भन्ने हुन्छ।
रु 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 निकै चुराइ हुँदो रहेछ। म पोहोरबाट थाहा भएको, रुगाखोकीहरूभन्दा चुराइ हुँदो रहेछ।
अँ
यस्तै छ अब जापान बस्नुपर्छ, बसेपछि यस्तो त सहनु परिहाल्छ होइन।
अँ, त्यो त हो।
अनि बिहे गरियो कि गरिएन?
बिहा गरियो,
गरियो है,
बिहा गरियो नि हो, बिहा गरियो इस
बिहे गरियो। ए भनेपछि बिहे ठिक छ, ठिक छ।
लाग्यो।
बिहे गरेर अब वाइफ ल्याउने होला नि त।
वाइफ आउँदैछ अब 2 महिना जस्तो लाग्छ होला।
सिओई भइसक्यो?
सिओई एप्लाई भइसक्यो, लगभग 1.5 महिना भइसक्यो एप्लाई गरेको, अब एक महिना जस्तोमा आइहाल्छ।
सिओई त झर्छ झर्छ, कुनै प्रब्लम छैन। के सिओई एप्लाई गर्नलाई के के चाहिँदो रहेछ डकुमेन्ट चाहिँ?
सिओई आउँछ। सिओए एप्लाई गर्नुलाई मतलब अब बुढी, अब मतलब अब आफ्नो बुढी ल्याउनुको लागि एप्लाई गर्नुको लागि चाहिँ अब त्यही हो।
भन्नु खोजेको अब डिपेन्डेन्ट एप्लाई गर्नुलाई।
नर्मली मलाई त केही पनि मागेको छैन अहिलेसम्म चाहिँ होइन। मैले फर्स्टमा एप्लाई गरेँ चाहिँ त्यो बिहे दर्ता र अब रिलेसन भेरिफिकेसन,
रिलेसन सर्टिफिकेट।
मतलब एउटा म्यारिज सर्टिफिकेट, एउटा रिलेसन भेरिफिकेसन सर्टिफिकेट टाइपको माग्ने हो। त्यो एड्रेस भेरिफिकेसनहरू त्यो हेनतेनहरू मागेन।
खाजे नजे माग्दैन?
खासै त्यो त माग्छ, मतलब मैले भनेको उताबाट चाहिने टाइपको
ए उताबाट चाहिने चाहिँ रिलेसनसिप सर्टिफिकेट, म्यारेज सर्टिफिकेट भए पुग्यो, इनफ भयो होइन?
र म्यारिज सर्टिफिकेट त्यो भयो होइन। मलाई चाहिँ त्यतिले पुगिरहेछ। कुनै चुइका स्योरी गर भनेर भनेको छैन, मतलब चुइका डकुमेन्टहरू भनेको छैन, सायद भन्दैन पनि होइन। अनि उसले पनि चाहिँदैन भनेको थियो मलाई त्यहाँ इमिग्रेसनमा पनि होइन।
प्रायः चाहिँदैन त्यो, कसैलाई डाउटै लाग्यो यो मान्छेले फेक ल्याउन आँटो भन्यो भने मात्रै माग्ने हो क्या चुइका।
अनि अब त्यो त्यति बुझायो। अनि त्यो पछाडि आफ्नो पासपोर्टहरू बुझाउने हो।
बुझायो।
अनि अब यहाँबाट मतलब बुढीको पनि पासपोर्टको फोटोकपीहरू लगेँ।
यहाँबाट चाहिँ के लग्यो? आफ्नो कम्पनीबाट के
आफ्नो कम्पनीको चाहिँ जाइसोको स्योमेसो, आफूले काम गरिरहेको कम्पनी हो कि होइन, यो मान्छे हो कि होइन गर्नुको लागि एउटा प्रुफ हुन्छ उनीहरूको होइन, कम्पनीलाई त्यो देखाउनु पर्ने हुन्छ।
होइन, इम्प्लोइमेन्ट सर्टिफिकेट।
मतलब इमिग्रेसनमा त्यो देखाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ कम्पनीमा आफूले कुरा गरेर कम्पनीबाट अब जाइसोको स्योमेसो भन्ने निकाल्नुपर्छ। अनि त्यो पछाडि अब आफ्नो खाजे स्योमेसो, नोजे स्योमेसो भएपछि पुग्छ। कुनै पनि ब्याङ्क डकुमेन्टहरू देखाइरहनु पर्ने जरुरतै छैन यहाँ।
त्यति होइन, त्यति होइन खासै के अरे गाह्रो छैन, डिफिकल्ट छैन।
खासै स्ट्रिक्ट गरेको छैन त्यो, मतलब अब धेरै यो चाहिन्छ पुरै अब। अनि प्लस अब आफूले मैले ल्याउनु पऱ्यो बुढीको भने चाहिँ बुढीको फोटो चाहियो दुई प्रति होइन।
फोटो पनि चाहिन्छ? ए पासपोर्ट फोटो।
चाहिन्छ, चाहिन्छ पासपोर्ट साइजको फोटो होइन, 3x4 होइन, 4x3 होला होइन, त्यस्तो 3x4 4x3 त्यस्तो के हो। अनि त्यति हो चाहिने।
त्यति होइन। सिओई आउँछ, सिओई आफ्नो ठाउँमा आइसकेपछि सिओई उता पठाइदिने, उता गएर त्यहाँबाट इमिग्रेसनमा जाने, भिजा लाउने, आउने होइन।
अनि डकुमेन्ट अब जस्तै एमबिसीमा भर्नुपर्ने डकुमेन्टहरू हुन्छ, त्यो चाहिँ अब आफूले एमबिसीमै गएर लिन्छु भन्दा पनि पायो, अथवा वेबबाट अब डाउनलोड गरेर अब चाहिने डकुमेन्टहरू हुन्छ नि जुन, त्यो पनि डाउनलोड गर्नु पनि पाइन्छ। त्यो डाउनलोड गरेर गर्दा पनि हुन्छ। मैले चाहिँ नजिकै भएको भएर एमबिसीमै गएर त्यो डकुमेन्ट लिएँ, सजिलो भयो भने सजिलो पनि भयो, आफूलाई नबुझेको कुराहरू पनि त्यतिखेर सोध्ने मौका पनि भयो, पाइयो।
ठिक छ, ठिक छ। यसो अब वाइफ आएपछि अलिक सहज हुन्छ कि खाना पकाइन्छ होइन?
त्यस्तो भन्नु त म मिल्दैन।
होइन,
खाना पकाइदिन्छ भने त महा रिसाउँछ, त्यसो भन्यो भने झगडा हुन्छ, त्यो भन्नु हुँदैन होइन।
मार्छ क्या। होइन, आफू थाकेर आयो ल ऊ बिदा भएको बेला किन बनाउनु मिलिहाल्छ नि होइन।
साथी हुन्छ।
ऊ काम गरेको बेला आफू बनाउनु मिल्दैन र? ऊ काम गर्छ भने आफूले बनाउने, ऊ उसलाई खाना खानु।
डिपेन्डेन्टमा ल्याउनु भनेको खाना बनाउनु भनेर भन्यो भने त्योभन्दा रिसाउने अरू कुनै ठाउँ नै छैन क्या। आजभोलि कसैलाई पनि त्यसो भन्नु हुँदैन सायद, मैले चाहिँ बुझेको चाहिँ खाना पकाउनु आइहाल्छ नि भन्ने त्यस्तो त्यो पहिलो कुरो भन्नु हाम्रो त्यो गलत पनि हो होइन, त्यसो भन्नु हुँदैन होइन। मलाई सपोर्ट हो होइन हरेक कुरामा, खाना पकाउनु होइन क्या, अब जे कुरामा पनि अब सेयर पनि होइन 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 त्यो पनि त्यो होइन।
डरले हो कि? डरले त होइन।
एउटा हरेक कुरा अब बुढाबुढी भएपछि होइन, अब त्यो घरको त्यो सानोतिनो कामहरू त छँदैछ, त्यो बाहेक सँगै भएपछि एउटा अब मतलब फिलिङ्स फ्री पनि भयो होइन। अनि त्यो पछाडि हरेक कुरा सेयर गर्नु पाइयो। अब काममा जापानमा प्रायः एक्लै त हो घरमा आएपछि त।
तर यो चाहिँ हो, एकदमै हो कि एउटा आफू एक्लै बस्नु र बुढी आएर बसेपछि आफ्नो जुन एउटा स्ट्रेस लेभल हुन्छ नि, कामबाट आइन्छ नि एक्लै आयो भने स्ट्रेस माथि 100 पुगिरहेको छ भने एउटा परिवार छ भने त 50% डाउन हुन्छ क्या।
तपाईँको पनि त अब हो। अनि किनभने अब तपाईँलाई के भइरहेछ कम्पनीमा, लगभग के अलिकति चित्त बुझेन के कुरा भयो, कसलाई भन्ने कसलाई भन्ने हुन्छ के हुन्छ होइन।
सेयर गर्ने मान्छे
घरमा एक्लै बस्दा भित्तालाई भन्ने कुरा भएन, यस्तो भयो लु रिसाएर नसुने, उसले नसुने पनि आफूले भनिदियो मात्रै भने पनि पोख्यो है, कसैलाई पोख्यो ढुक्क हुन्छ क्या।
आफ्नो भन्नु न मनमा लागेको कुरा पोखेपछि यहाँ रहेको बाहिर गएपछि हल्का भयो।
त्यसको लागि पनि हुन्छ क्या, हामीसँग चाहिँ साथमा चाहिन्छ, सपोर्ट हो त्यो।
सही हो, सही हो।
डिपेन्डेन्ट खाना पकाउनुको लागि मात्रै भन्यो भने चाहिँ अथवा
होइन होइन, मैले खाना पकाउनु लागि भनेको जे होस् आफू थाकेर आइन्छ, कहिले काहीँ नाइट ड्युटी गरेर आएको बेला त खाना त पाक्छ नि त, उसले पकाइन्छ नि, जसरी पनि पकाइन्छ नि त।
त्यो त पाक्छ, त्यो त त्यो त हेल्प हो त्यो भनेको, त्यो भने त 100% हुन्छ।
मैले खाना पकाउनु ल्याएको भनेको त होइन नि त, यो बुझौँ न यहाँ।
त्यो त होइन, सपोर्टको लागि हो होइन।
सपोर्टको लागि।
अब
तर खास भने डिपेन्डेन्ट ल्याउने भनेको चाहिँ हामीले खास भन्यो भने हामीले नै पाल्ने हो भनेर ल्याएको हो क्या। किन जापान इमिग्रेसनले हेर्छै त्यसरी क्या। भोलि आफूले जस्तै पिआर एप्लाई गर्नु गइयो भने जो आफ्नो बुढी नि ल्याएको छ सँगै, तर बुढीको काम हेर्दैन क्या, जति कमाइ नि हेर्दैन क्या उसले, आफ्नो कमाइमै डिपेन्ड हुन्छ, आफ्नो कमाइ मात्रै हेर्छ क्या उसले नेन्स्यु।
होइन, तैँले एफोर्ड गर्न सक्दैन भनेर हेर्छ उसले होइन।
आफ्नो इन्कमको आधारमा एज आउने सम्भावना पनि बढ्छ क्या। तर बुढीले कमाएको छ भनेर त बुढीको कमाइबाट काउन्ट हुँदैन क्या।
अब त्यो भने चाहिँ के हो भने नि, त्यो मेन कुरो त पाल्नु सक्छ सक्दैन भन्ने कुरो यस्तो हो। सेम के हो भने जापान अब जस्तो मैले बुढी ल्याउँदैछु भने चाहिँ अब जापान सरकार चाहिँ के हो भने अब बुढीको घरको मेरो अब त्यो भन्नु नि सासु ससुरा टाइपको हो क्या, छोरी लाँदैछस् भोलि पाल्नु सक्छस् भने तेरो कमाइ कति छ भनेको सेम हो नि।
सेम हो भन्नु खोजेको मैले।
अँ अँ अँ
आफूले भोलि पिआर एप्लाई गरियो, जस्तै नेन्स्यु चाहिँ सानब्याकुमान चाहिन्छ है भन्ने एउटा छ नि त, एउटा के हो होइन तलको लेभल।
अँ अँ
तर आफ्नो चाहिँ जस्तै 280 छ, बुढीले नि त 28 घन्टा काम गर्छ, 300 त पुग्यो त भन्नु मिल्दैन क्या।
मिल्दैन।
किनभने आफ्नै हेर्ने हो क्या, बुढीको हेर्दैन, जतिसुकै कमाओस् उसको आफ्नो चाहिँ हेर्ने।
त्यो पछाडि आएपछि गर्नु पाउँछ उसको कुरो हो, त्यो भनेको बेग्लै छ। अब जस्तै अब तपाईँलाई पनि अब नेपालमा अहिले हेर्दाखेरि होइन, बिहा गर्नुको लागि अब मैले छोरी माग्नु गएँ, भोलि दिनमा काम गरेर तैँले मेरो छोरीलाई पाल्नु सक्छस् सक्दैनस् भनेर त भन्छ नि त उताबाट।
गर्नु काम गर्नु पाउँछ 28 घन्टा बुढीले।
भोलि दिनमा छोरीले गएर कमाउला, त्यो कुरा हेर्दैन होइन।
सही हो, सही हो, सही इक्जाम्पल हो।
अनि ल तैँले कमाउन सक्छस्, तैँले मतलब मेरो छोरीलाई पाल्नु सक्छस्, ठिक छ ओके भनेर दिन्छ उसले छोरी। अनि आफूले ल्याएर पाल्ने हो, मतलब आफूले आफ्नो कमाइले पाल्ने हो, नसके उसले पनि गर्छ। त्यो भनेको चाहिँ पछि दुईजना आएपछि सेयरिङ भएपछि होइन हरेक कुराहरूमा अब अगाडि बढ्दै जाने कुरो हो।
ठिकै हो।
यहाँ आएपछि पनि अब दुईजनाले कामै गर्नु दिँदैन भन्ने छैन नि त। यहाँ डिपेन्डेन्टले जति फिल फ्री काम गर होइन, मतलब तोकिदिएको त हुन्छ कुनै अब आवर्स होइन, विकमा यति गर्ने भनेर त्यो त छ। तर त्यो मतलब कामै गर्नु नपाउने भन्नेहरू चाहिँ छैन है।
छैन, त्यो त छैन छैन। तर भन्नु खोजेको जापान सरकारले चाहिँ भोलि पिआरसिआर एप्लाई गर्दा चाहिँ जुन मेन छ मान्छेको उसको इन्कमको आधारमा चाहिँ पिआर दिने नदिने भन्ने एउटा भनौँ न एउटा पोइन्ट पनि त्यो हो।
छैन। आधारमा त्यो भनेको अब मैले बुढी ल्याएँ होइन, अब केटी मान्छेले बुढा ल्याउनु सेम हो क्या। जापानले चाहिँ मेरो छोरी दिन्छ दिँदैन मात्रै हुँदैन, मेरो छोरालाई पाल्नु सक्छ सक्दैन पनि हुन्छ क्या उसको फेरि होइन।
हो, सही सही हो।
केटी मान्छेले पनि त ल्याउँछ नि त।
इनकेस छोरी मान्छेले चाहिँ बुढो ल्यायो भने चाहिँ बुढो चाहिँ भात पकाउनु ल्यायो भन्ने बुझ्नु भएन हामीले, होइन?
बुझ्नु भएन, त्यो सेम हो, सेम हो क्या।
बुढीले सेमै हो हेल्पको लागि, तर उसले हेल्प त गर्यो नि त, बुढी थाकेर आयो भने त उसले भात त पकाइहाल्छ नि, होइन?
छोरा मान्छेले केटा मान्छेले मात्रै ल्याउँदैन नि त यहाँ होइन, छोरी मान्छेले पनि ल्याइहाल्छ नि।
ल्याउँछ। सही हो, सही हो।
त्यो त्यही हो। अनि त्यो छोरा मान्छेले चाहिँ केटी डिपेन्डेन्ट बिहा गरेर बुढी ल्याउँदा फेरि भात पकाउनु आयो, अनि छोरी मान्छे ल्याउँदा चाहिँ बुढाले भात पकाउनु ल्यायो भन्दा छोरा मान्छे चाहिँ रिसाउने, अनि छोरी मान्छेलाई त्यही वर्ड भन्दा चाहिँ छोरी मान्छे चाहिँ रिसाउनु नआउने भन्ने कुरा हुँदैन नि त। त्यो भएर होइन इक्वालिटी होइन।
ठिक छ,
ठिक। त्यो अब आउनेवाला छ अब 2 महिना जस्तो लाग्छ होला।
ठिक छ। अब आउने सँगै बस्ने, welcome गर्नु, ठिक छ। अब दुईजनाको लाइफ अब के जापानी बस्ने हो र पुरै?
जापानमा चाहिँ के छ भने नि, जापान पुरै लाइफभरि चाहिँ बस्ने चाहिँ अब त्यो चाहिँ छैन होइन, सिधै डाइरेक्टली भन्दा।
होइन, इनकेस जापानै पुरै बस्छु भन्दा त पासपोर्ट लिएर बस्नेहरू पनि छ नि त होइन?
त्यस्तो छ होइन।
के छ आफ्नो विचार छैन? पासपोर्ट पिआर सिआरको के अहिलेसम्म के प्लान छैन?
यो जापानको चाहिँ के लाग्छ भने मलाई होइन, भित्रैबाट भन्नुपर्दा चाहिँ सबै कुरा ठिक छ क्या यहाँ। अब हेरौँ न, इन्भाइरोमेन्टहरू नेपालसँग मिल्छ होइन। अनि अब यहाँ बस्नुको लागि कस्तो हावापानी एकदम सफा छ होइन। अब एकदम विकसित देश भएको भएर अब बाहिरतिर हिँड्नु ओर्नु कुनै दुःख पनि छैन। मतलब अब मतलब हुन्छ नि भेन्द्री, मतलब धुलो उड्ने, धुवा त्यस्तो धुलो धुवा हुने हो हल्ला हुने, कुनै काम गर्दा डिस्टर्ब हुने केही छैन।
भेन्द्री छ होइन?
यति सरल मजा छ बस्नुको लागि होइन। फिल फ्री छ क्या त्यसको लागि चाहिँ। म तपाईँलाई कहीँ जान्छु यति मिनटमा पुग्नु भन्छ, त्यो मिनट आफूले चाहेर हिँड्यो भने त्यो मिनटभन्दा कुनै ढिलो छिटो हुँदै हुँदैन होइन। मतलब कुनै लेट हुने हुँदै हुँदैन। अनि कुनै कम्पनीतिर मतलब कुनै सरकारी ठाउँतिर काम गर्नु पऱ्यो, आफूले गर्नु पऱ्यो भने पनि त्यहाँ पनि कुनै टाइमको मतलब उनीहरूले केयरलेस चाहिँ गरिदिँदैन क्या। त्यो भएको भएर चाहिँ जापान बस्नुको लागि त्यो कुरामा चाहिँ एकदम बेनिफिट छ। अनि यो कुरा चाहिँ नेपालमा छैन क्या। त्यही भएर चाहिँ कहिले कहिले चाहिँ जापान बस्नु एकदम दामी हो जस्तो लाग्छ। तर हेर्छु बेला बेला भविष्य
नहेरौँ न। किन भविष्य ठिकै छ त नि?
भविष्य चाहिँ के छ भने
भविष्य ठिक छैन र जापानको ठिकै छ त।
ठिकै छ सबै कुरो होइन। पहिलो कुरा यहाँ
खुलेर जिउन अलिक गाह्रो हुन्छ हौ।
कस्तो हुन्छ भने होइन, जति बसे पनि यो मलाई मात्रै लागेको कि अरूलाई पनि लाग्छ होइन।
होइन, सबैलाई लाग्ने हो नेपालीलाई।
होइन, नेपालीलाई मात्रै होइन, सबै विदेशीलाई त्यस्तो फिल हुन्छ पनि होला सायद है।
विदेशीलाई लगभग फ्रिडम।
अब मतलब जापानिज बाहेक अरू देशको जुनैसुकै देशको होस्, एकदम कन्जस्टेड, मतलब सेमाई क्या, मतलब एकदम साँघुरो क्या जहीँ बस्नु पनि। मतलब यो के अरे स्पेसले होइन क्या, अब केही कुरा बोलिहाल्नु पनि फ्रिली नपाइने जस्तो फिल हुने क्या। बोल्नु त पाइन्छ, कसैले केही भन्दैन, तर पनि अब हामीलाई अलिकति फोनमा बोल्दै हिँड्नु पाएको
यस्तो हो, जस्तै यस्तै भनौँ न, यस्तो विचार गरौँ न, इभन अब गर्मीको टाइममा त हामी त यसो एउटा सेन्डै मात्रै एउटा होइन सानो हाफ प्यान्ट लगाएर फुत्त बाहिर निस्किन्छौँ नि त। तर यहाँ मान्दैन क्या, यहाँ चाहिँ पुरै लुगै लाउनुपर्छ भन्छ क्या।
त्योहरू त अब ल ठिकै छ होइन।
अर्को कुरा
अब एउटा सानो कुरो होइन, फोनमा बोल्ने कुराहरू पनि अब बाहिरतिर कसै बोल्यो भने अनुहार हेरिदिने त्यो गरिदिन्छ नि त। त्यो भएपछि यसै आफूलाई पनि बोल्नु मन पर्दैन होइन।
यिनीहरू अलिक कस्तो छ भनेदेखि खुलेर अलि नजिन खोजेको हो कि
जिउ प्राइभेसी भन्ने चाहिँ यिनीहरूले एकदम धेरै उनीहरूको हुन्छ नि एउटा प्राइभेसी भन्ने चाहिँ एकदम सेक्योर गरेर राखेको मतलब।
जस्तै पार्कमै गरौँ न, यो नेपालको पार्कमा त गएर एउटाले 10 8 10जना भेला हुन्छ, म्युजिक होइन उफर बजाएर चाहिँ नाचगान गरेर बसिरहेको हुन्छ नि त।
त्यो
तर यहाँ त गएर पार्कमा गएर हामी नाचगान गर्न थाल्यो भने त कराउँछ त।
होइन, कराउँछ किनभने त्यहाँ अब फोहोर होला के होला त्यो कुरा हामीले बुझ्यौँ ल, फोहोरहरू गऱ्यो आफूले जुन फोहोर गऱ्यो लास्टमा सबै मजाले क्लिन गरेर जान्छौँ। त्यो मनासाय बोकेर पार्कमा गएर त्यस्तो गरेको छ भने पनि हामी ल हामीले गरेको यो सबै फोहोरहरू हामी मजाले मिलेर सबै क्लिन गरेरै जान्छौँ भनेर पनि पाइँदैन क्या यहाँ। त्यो साउन्ड डिस्टर्ब भयो कसैलाई के भयो भनेर होइन, त्यो होला डिस्टर्ब हुन्छ कसैलाई त त्यस्तो मन नपरेको हुन्छ होला होइन। यिनीहरूले चाहिँ एक अर्कालाई डिस्टर्ब गर्नु चाहँदैन एउटा कुरो होइन। त त्यो एक किसिमले राम्रो पनि हो, एक किसिमले गर्दाखेरि त्यही कुराले मान्छेमा यो चिसोपन हुन्छ नि त्यो बढ्दै जान्छ क्या। कसैले कसैसँग खुलेर कुरा गर्नु सक्दैन क्या यहाँ, बिस्तारै बिस्तारै।
यस्तो हो, अलिकति हाम्रो नेपालमा चाहिँ कस्तो भने फ्री छ क्या, खुल्ला छ क्या, भन्नाले हा हल्ला गर्ने होइन, मान्छेसँग इभन हल्का टच हुँदा डाङ डाङ ठोकिँदा पनि सरी भन्दैन नि त हाम्रो नेपालमा चाहिँ होइन।
त्यो पनि होला। सरी भन्दैन अनि ठोकिँदा पनि मतलब हुँदैन होइन।
यहाँ त छुँदा मात्रै ढोक्नु खोज्छ नि त सरी भनेर होइन।
अँ अँ
त्यो भएको कल्चर चेन्ज भएको हो अलिकति।
कल्चर चेन्ज हो होइन, अलिकति त यहाँको राम्रो कल्चर हो त्यो, तर आफूलाई चाहिँ मनमा चाहिँ फ्री भएको जस्तै फिल नहुने क्या बेला बेला।
त्यो त होइन, सो त्यो आफूलाई मात्रै होइन, प्रायः नेपाली 90%लाई त्यही हुन्छ होला, नेपाली होइन इभन विदेशीहरूलाई पनि।
सबैको आफ्नो सोच। त्यो यदि फ्री गरेर छोडिदियो भने फेरि यहाँ फेरि ओभर फ्री भएर बस्नेहरू पनि हुन्छ कि, त्यही भएर पनि स्ट्रिक्ट गरेको राम्रो पनि हो बेला बेला होइन। अति नै गर्छ नि त फेरि फ्री बढी भयो भने होइन।
त्यही त हो नि।
त्यो अति नै हुन्छ होइन। फेरि यहाँ त रुलले चलेको देश हो होइन।
त्यो पनि हो उनीहरूको। अब जस्तै अब पल्लो कोठामा ड्याङ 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 हल्ला गर, त्यसलाई छोडिदियो भने त भोलि अर्को कोठाले नै हल्ला गर्छ, आफूलाई पनि डिस्टर्ब हुन्छ नि सुत्न होइन।
त्यही भएर मैले चाहिँ भन्नु खोजेको होइन, आफूलाई त्यस्तो मन पर्दैन भने होइन, अब त्यस्तो अलिकति त्यस्तो लाग्छ भने जापान चाहिँ फ्युचर होइन क्या।
यहाँ चाहिँ
त्यही भएर भोलिको दिनमा जापानै बस्छु भन्ने मलाई पनि त्यस्तो सोच चाहिँ छैन।
यहाँ धेरै अलिकति गाह्रो भएर कुसमुकुस भएर बस्नु मजा आउँदैन कि। म चाहिँ आफूलाई फिल फ्री भएर बस्नु मजा लाग्छ।
जे होस् अब पासपोर्टहरू पिआरहरू लिने सोचमा छैन।
पासपोर्टहरू पिआरहरू यो के भन्छ एजुहरू भनेको चाहिँ त्यति लिने चाहिँ सोच छैन।
छैन है।
जति बस्छु अब यसरी नै बस्छु, तर अब
तर एजु पासपोर्ट लियो भने त फाइदै फाइदा छ नि त, फाइदा
फाइदा त छ होइन। होइन लियो भने एजु चाहिँ लिन्छु, पासपोर्ट चाहिँ लिँदिनँ म।
हुन त एजु र पासपोर्ट खासै फरक त छैन होइन।
पासपोर्ट छ भने चाहिँ अब पासपोर्ट भयो भने चाहिँ अब आफ्नो नेपालको पासपोर्ट त्याग्नुपर्छ होइन। अब कुसेकी नै नेपाल नभएर निहोन हुन्छ होइन, नेसनालिटी नै अब जापान हुन्छ होइन।
नेपाली त्याग्नु, नेसनालिटी त्याग्नु पऱ्यो।
त्यो भएर चाहिँ बस्नु मन छैन फेरि। म एजु लिएर चाहिँ होइन, पासपोर्ट नेपाली नै, तर एजु भएर जापानभरिको अब एउटा बेनिफिटहरू चाहिँ गेन गर्न सक्छन्, त्यो कुरा चाहिँ लिनु मन छ मलाई एजु।
है। प्रायः लिन्छ। एजु र पासपोर्टमा खासै ठुलो डिफ्रेन्ट त छैन होइन।
तर पासपोर्टभन्दा एजु अझै लिनु अलिक स्ट्रिक्ट रहेछ भन्ने मैले सुनेको थिएँ र नि।
हो र
पासपोर्ट बरु अलिक सजिलै आउनु सक्छ, तर एजु अझै गाह्रो छ भनेर सुनेको थिएँ क्या।
अहिलेको कन्डिसनमा, अहिलेको सिचुएसनमा होला।
सायद अब पासपोर्ट भनेको 8 वर्ष जतिमै आउँछ, जापान बसेको 7 वर्ष 8 वर्षमै, 7 वर्षमै आउँछ, 5 वर्षमै आउँछ।
8 वर्ष पनि, 8 वर्ष नि पढेन, 5 वर्ष हो नि, 5 वर्षमै हो।
एजुलाई त्यो आउँदैन नि। एजु
2 वर्ष पढ्ने, 2 वर्ष पढ्ने, 3 वर्ष काम गरेको भएपछि आउने हो क्या। भन्नाले आउने भन्नाले नि अब एप्लाई गर्नु मिल्यो, अब आउने नआउने फरक कुरा हो होइन।
एप्लाई गर्नु मिल्छ, आउने नआउने चाहिँ त्यो पछाडि अब उसको सिन्साले थाहा हुन्छ होइन।
एप्लाई गर्नु
अनि एजुमा त्यस्तो हुँदैन, एजु त कम्पलसरी 10 वर्ष बस्नु पऱ्यो,
एज त 10 वर्ष कि नभए पोइन्ट सिस्टमबाट निकै अब माथिकै लेभलको मान्छे हो।
माथिको लेभलमा पुग्नु पऱ्यो होइन। र पनि मिनिमम त 8 त हुनै पऱ्यो, काम गरेको 5 इयर्स त हुनुपर्छ।
काम गरेको 5 वर्ष भने 5 वर्षको खाजे नजिक चाहिँ चाहियो।
खाजे नोचे चाहिँ चाहियो।
5 वर्षको खाजे नजिक चाहियो।
त्यही भएर क्राइटेरिया अलिक बढी छ होइन एजुमा, तर एजु नै लिने सोच हो मेरो चाहिँ।
ए एजु चाहिँ मेरो बुझाइ नि, मेरो बुझाइ एजु लिने सोचमा कोही हुनुहुन्छ भनेदेखि नि चाहिँ
उम्, उम्,
फर्स्ट अफ अल तपाईँको इन्कम त हेरिहाल्छ होइन, इन्कम त हेरि नै हाल्छ होइन।
उम्,
इन्कम भरिसक अब वर्षको 400 मान एबोभ भयो भने बेटर होइन।
अँ,
अब के हो भने त 300 मानले नि हुन्छ, तर 400 मानभन्दा बढी भयो भने बढी राम्रो होइन। एकजनाबाट हो, एकजनाको फ्यामिली छ भने त्यही अनुसार बढाउँदै जानु पऱ्यो।
अँ, अँ,
अनि खाजे नजिक चाहिँ त्यो 5 वर्षको हुन्छ नि, खाजे र नजिक चाहिँ एकदमै क्लियर हुनुपर्दो रहेछ क्या 5 वर्षको।
अँ।
अनि ड्राइभिङ लाइसेन्स, यो चार कुरा चाहिँ राम्रो क्लियर छ भने लगभग लगभग 100% हो क्या एज आउने।
ड्राइभिङ लाइसेन्स, ड्राइभिङ लाइसेन्स अनि हामी विदेशीको लागि विदेशीले एप्लाई गर्दा भनेको हाम्रो त्यो लेभलहरू पनि नियमको लेभलहरू जस्तै म N1 छ भने पोइन्ट आयो होइन, अब त्यस्तै पोइन्टहरू हेर्दो रहेछ।
नियमको लेभल, जापानिज लेभल पनि काँक्यो।
मलाई चाहिँ त्यस्तो अब पासपोर्टमा इन्ट्रेस्ट नभएको भएर नेन्स्यु त अब भइगयो नि इन्ट्रेस्ट अब।
तर नेन्सु नि एकदम इम्पोर्टेन्ट रहेछ। जस्तै आफू दुईजना बुढाबुढी छ भने 450 मान एबोभ हुनु पऱ्यो।
उम्,
बच्चा थप्यो भने 500 मान, त्यो भयो भने भन्ने प्लस पोइन्ट हो। 300ले पनि अब गर्न चाहिँ मिल्छ, त्यो चाहिँ प्लस पोइन्ट हो।
उम्। अब यो पिआर एजको कुरा छोडिदिउँ, मलाई त्यति अहिले इन्ट्रेस्ट पनि नभएर होला सायद होइन, इन्ट्रेस्ट त्यति नभएर होला यो कुरा त्यति गर्नु मन।
छैन है इन्ट्रेस्ट।
मलाई अहिले काम अहिले गधा भइरहेको छु होइन, आउने होइन अब काम गर्ने गधा हो नि, भनेको मान्ने, काम गर्ने, आउने, सुत्ने, उठ्ने, काम जाने, छुट्टी हुन्छ, छुट्टीमा पनि दिनभरि घरै बस्ने, यताउता जाने, अहिले त्यही भइरहेको छ, कन्टिन्यू चलिरहेछ।
गधा लाग्छ अहिले। है।
तर अब भोलिको फ्युचर सोच भनेको चाहिँ अब यसरी नै कन्टिन्यू गरे पनि अलिअलि थोरै थोरै जे भने पनि बचाउन सकिरहेको छ होइन। त्यसले नै अब मेरो चाहिँ साइस्यु चाहिँ किन खाङ्गायो भने चाहिँ लास्टमा नेपाल जाने, नेपालमै बस्छु,
नेपाल गएर के गर्ने
नेपालमा बरु सानोतिनो बिजनेस गर्छु।
है?
अँ,
छैन कि अहिले इन्भाइरोमेन्ट है।
अहिले अब केही इन्भाइरोमेन्ट सुध्रिन्छ कि नेपालमा भन्ने पर्खाइमा मात्रै हो खासमा चाहिँ।
होइन, अब नेपाल राम्रो भयो त सबै नेपाली हो फर्किने,
नेपाल राम्रो भयो भने नेपाल सबै फर्किने बस्नु मनै छैन नि अर्को देश के बस्नु भन्ने हुन्छ नि, हुँदैन।
फर्किने नै हो। प्रायः 90% नेपाली फर्किहाल्छ है। गाह्रो छ है, गाह्रो छ। यस्तै हो, एउटा परिवारसँग, एउटा बाबुआमासँग, फ्यामिलीसँग टाढा भएपछि गाह्रो त पुरा।
अहिले चाहिँ त्यो मलाई चाहिँ होइन यो जापान मात्रै त्यस्तो नभएर हरेक कन्ट्री त्यस्तै होला सायद होइन। कसैको त कसै कसैलाई चाहिँ अब धेरै राम्रो कमाइहरू भएको भएर धेरै त्यो भएर चाहिँ अलिकति मतलब एट्र्याक्टिभ मात्रै भएको होला, तर अन्तिममा त्यो मान्छे जाने नेपालै खोज्ने, जानु खोज्ने होइन।
सेम हो, सेम हो, सेम हो। होइन अहिले होइन, कमाइ पनि खासै कहीँ फरक खासै छैन क्या।
मान्छे जापानमा बस्नेले अमेरिकामा कमायो भन्छ, अमेरिकामा बस्नेले अस्ट्रेलियाले कमाउँछ भन्छ होइन, अस्ट्रेलियामा बस्नेले जापानले कमाउँछ भन्छ होइन, कसैले भन्छ युरोपमा पैसा छ भन्छ।
उम्, उम्,
त्यो भन्नै सकिँदैन क्या होइन।
उम्,
अब अस्ट्रेलियामा होइन एउटा साथी छ होइन, ऊ हुन त अहिले त्यो फेमस गायकै हो क्या, ऊ फेमस गायकै हो, चिनेकै भाइ हो होइन, राम्रो गीत चलेको भाइ हो क्या होइन।
अँ,
ऊ गएर अस्ट्रेलियामा बसेको छ क्या अहिले, ऊ त्यतै त्यतै गाउनु गएको कन्सर्टमा त्यतै त्यतै बसेको छ।
उम्,
अनि के भन्छ भने मरेर 2.5 लाख 3 लाख हुन्छ अरे क्या उसको, ऊ फ्रिली काम गरिरहेछ क्या।
अनि अनि उम्,
अनि स्टुडेन्टको त झन् बिजोग छ भन्छ भनेपछि त अनि 2.5-3 लाख रुपियाँ त यहाँ पनि कमाउँछ त मान्छेले,
होइन, त्यो 2.5-3 लाखभन्दा बढी कमाउँछ होला होइन। त्यही अनुसारको त्यहाँ अस्ट्रेलियामा महँगो छ नि त,
त्यही त भनेको त।
महँगै छ नि त। अब लगभग एउटा नर्मली एउटा सिगरेट एक प्याकेट किन्दाखेरि कति पर्छ जापानमा?
500
500, 600, 700 पर्ला। अस्ट्रेलियामा कति पर्छ?
त्यो मलाई थाहा छैन।
2800, 3000।
जापानिज पैसा
अब जापानिज पैसा भन्यो भने नेपाली पैसा मतलब 3000, 28, 3000 पर्छ।
2800 3000। आम्मामामा, लास्टै महँगो रहेछ त यार।
अँ, महँगो छ होइन, उनीहरूको जिक्यू पनि महँगो छ नि त।
अँ महँगो छ, महँगो छ।
मतलब लुक्का पनि बच्ने भनेको लास्टमा उस्तै हो।
त्यही अनुसार भन्नाले लास्टमा बच्ने चाहिँ लास्टमा सबैले एउटै रहेछ क्या, जुन कन्ट्री गयो नि होइन,
अँ, अलिअलि बरु अस्ट्रेलिया अलिकति बढी कमाउला होइन।
बचाउँछ कि भन्ने हाम्रो सोचाइ हो, तर नबचाउनेले बचाउँदैन भने।
बचाउँछ, थोरै बचाउँछ। अब अमेरिकामा थोरै बचाउँछ होइन। अनि त्यो त अब जानेको कस्टहरू हेर्दा पनि त अब बढी नै छ नि त त्यहाँ। अनि अब के भन्छ, हार्डवर्किङहरू बढी, मतलब अब अस्ट्रेलिया जानुको लागि पनि त अब त्यो अब क्राइटेरियाहरू बढी नै छ नि त। अब आजभोलि चाहिँ अब के छ होइन, र पनि अब अलिकति क्राइटेरिया बढी भएकोले गर्दा अब त्यहाँ अब बस्नु चाहिँ के सहज छ भने इङ्ग्लिस मजाले चल्छ होइन।
त्यति हो, त्यति हो, अलिक फ्री छ,
इङ्ग्लिस चल्छ, अलिक फ्री छ, त्यति छ।
त्यति हो, त्यो हो, त्यति नै हो।
त्यति दुइटाले एट्र्याक्ट गर्छ क्या मान्छेलाई।
नत्र त हामी नेपालबाट टाढै भएको त हो नि जहाँ गए नि होइन,
यहाँ जापानमा पनि अलिकति फ्री भइदिएको भए होइन, त्यसो इङ्ग्लिस चलिदिएको भए त यो त के हुन्थ्यो हुन्थ्यो नि, एक नम्बर भइहाल्थ्यो नि।
इङ्ग्लिस चल्दिएको भए त।
तर अब जापानिज भाषा मान्छेलाई मेन हो गाह्रो होइन। जापानिज भाषा के, जापानिज भाषा पनि खासै गाह्रो पनि हो, अहिले चाहिँ आएर त्यस्तो गाह्रो जस्तो लाग्दैन अब।
होइन, त्यो त हामी अलिक जान्ने भएर होइन
अँ 1-2 वर्षसम्म चाहिँ एकदम मतलब अब घुलमिल हुनु गाह्रो हुन्छ। त्यो पछाडि भनेको चाहिँ बुझ्दै आएपछि एक्कासी कहाँबाट फुर्छ फुर्छ क्या, त्यस्तो लाग्यो मलाई चाहिँ।
है।
मलाई एक वर्षसम्म यस्तो म के हुन्थ्यो भने यो जापानिज भाषा कहिले मजाले बोल्नु सकौँला, कहिले चाहिँ यो पुरा पर्फेक्टली अलिकति मान्छेसँग होइन, जापानिजहरूसँग अलिक मजाले बोल्नु सकौँला र साथीहरू बनाउँला अनि त्यहाँदेखि भन्ने सोच त्यो आइरहन्थ्यो क्या माइन्डमा। एक वर्षसम्म त्यस्तो लागिरहेको थियो, तर कतिखेर आएछ थाहै भएन क्या।
हो,
अहिले बोलेको अब अहिले अब जोहीसँग जे पनि कुरा ड्रप गर्नु कहीँ अब जस्तै जापानमा त एनी ठाउँ गए पनि हराउनु सकिँदैन।
अब त कहाँ सक्छ त, 8 वर्ष भइसक्यो अनि।
अब त्यो त्यति चाहिँ जिसिन आउँदो रहेछ क्या एउटा।
तर गाह्रो नि त, स्टुडेन्ट लाइफ त गाह्रो थियो नि त, त्यो सम्झिने हो नि त।
स्टुडेन्ट लाइफ त
स्टुडेन्ट लाइफ त कति गाह्रो थियो त होइन, केही आउँदैन थियो, गाली गाली गरे पनि होइन, गाली गरेको हो कि के गरेको बुझिँदैन थियो होइन, यसो अनुहार हेर्दा रिसा हो कि जस्तो लाग्थ्यो
खत्तेरिका सैलेरीमै। स्टुडेन्ट लाइफ पनि
होइन। अब दिनभरि पढ्यो, फेरि रातभरि काम गऱ्यो होइन, त्यो लाइफ त डेन्जरै हो नि त, लास्टै स्ट्रगल लाइफ हो नि।
स्ट्रगल लास्टै गरियो हौ है, लास्टै गरिएन र आत्तैमा नि गयो जानु चाहिँ होइन।
होइन, त्यो त सम्झिनु मन छैन नि अहिले। थकान के हो भन्ने कुरा मलाई त्यतिखेर थाहा भयो क्या, लाइफमा थकान भन्ने चाहिँ यही रहेछ है भन्थेँ क्या म त्यतिखेर क्या होइन।
अब।
अब तिनवटा काम हानिन्थ्यो, पढ्नु नि गइन्थ्यो, साइकल पेल्दाखेरि त आम्मामा।